नस्वीकार्य हो, जात सानो नकरा नकरा के नकरा मेरो छोतिर।
ओए कसले कसलाई च्यापे तैँले? कसलाई च्यापे?
बस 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 बस, म अर्कोचोटि भन्दिनँ, बस।
ए तैँले बस भनेर बस्ने हो म? तँ खोजे हो, खोजे हो छोरी मान्छे किन बस्ने म? तैँले भनेर बस्ने हो म?
तेरो चस्मा किन फालिस्?
फाल्छु त अनि तैँले चाहिँ पानी चाहिँ किन च्यापिस् मलाई?
कतिको चस्मा हो थाहा थियो?
किन च्यापिस्?
त जातको कुरा कसले गरिस् त? मलाई गर्ने, मलाई जातको कुरा गर्ने?
गर्छु त नि, गर्छु त, गर्छु त, नगर्नु गर्छु त नि।
को हो म थाहा?
कोस् त तैँले स्टार्ट गरेको तैँले होइन?
तेरो एटिट्युड हेरेछस्? तेरो एटिट्युड हेरेछस्? कति भनेको?
खोजिस्
ल हान त। त मलाई अब फेरि हात हाल्ने?
हात हाल्ने तँलाई नि होइन, रोकिरहेको छु म, छोरी मान्छे जस्तो रोकिरहेको छु क्या होइन?
तेरो लेभल यही हो।
नाइ भने अहिलेसम्म तेरो टाउको फुटालेर दुईवटा बनाइसक्थेँ।
अब के म तेरो लागि छोरा मान्छे कुडा खानालाई छोरा मान्छे भएर आउनु?
सालाबाट एटिट्युड देखाएर अझ हात हाल्दो रहेछ साला, हात हाल्न मलाई नि आउँछ क्या।
तैँले मुख चाहिँ कसलाई छाने? मैले तँलाई मुख छारेको थिएँ? मुख किन छारेको?
स्टार्ट झगडा स्टार्ट गरे, झगडा स्टार्ट गरेको तैँले गरे होइन, सुट्टी साला तैँले गरे होइन।
तेरो लेभल के हो त्यो? मुख छार्ने हो?
नमस्ते, मेरो नाम चाहिँ अर्जुन छेत्री। पहिलाको केटीसँग चाहिँ मेरो जात धर्मदेखि लिएर धेरै कुराहरू मिलेन, त्यसैले उसँग चाहिँ मेरो सम्बन्ध सकियो। म आजको डेटमा चाहिँ मेरो जात धर्म अनि मसँग सब कुराहरू मिल्ने खालको केटी र सम्बन्ध पनि नङ र मासुको जस्तो होस् र म त्यस्तो बनाउन चाहन्छु। हेरौँ आजको डेट चाहिँ कस्तो हुन्छ। हस् त, धन्यवाद। नमस्कार गुरु।
नमस्ते, के छ खबर?
ठिकै छ।
ठिक छ नि?
त्यति ठिक त के भने बिहाल्छ नि।
किन, के भयो र, कसो?
त्यो लीसँग त मेरो बुवा आमाले कुरी मानेन त अनि बिहे हुँदैन कहाँ, अनि त्योसँग जातै मिल्दैन, त्यस्तो केटीसँग कहाँ बिहे गर्छस् भन्छ त।
अनि केटी बाबुआमाले बिहे गर्ने हो कि आफूले बिहे गर्ने हो?
बिहे त मैले गर्ने, बाबुआमाले नमानिकन कसरी बिहे गर्ने?
झ्याइ झ्याइ गर्ने नि बिहे भने।
कहाँ अनि तपाईँले कहाँ त्यस्तो जात नमिल्ने केटीसँग मिलाएर हुन्छ मलाई? अनि मेरो संस्कारको मेरो जातको केटी मिलाउनु भनेको अनि कहाँ अनि जातै नमिल्ने केटीसँग मिलाएर हुन्छ?
ए, अहिलेको जमानामा जातमा मिल्ने भन्ने कुरा हुन्छ?
होइन, मेरो बाबुआमालाई चाहिँ त्यही जातको छेत्री चाहियो, म छेत्रीको छोरा, मलाई छेत्री केटी बिहे गर्नुपर्छ भन्छ। त्यो हुँदैन, त्यो जात नमिल्ने केटीसँग बिहे हुँदैन भन्छ।
अनि मन पराउने गर्ने, मन पराउने, अनि अहिले छेत्री बाहुन राई मगर भनेर हुन्छ?
होइन के, मैले त ल मैले मन पराएँ होइन, मेरो त अनि बुवा आमाले मान्छ होला भन्ने थियो। हुँदैन त्यस्तो केटीसँग, मिल्दै मिल्दैन भनेर यार कहाँ अनि त्यस्तो मलाई त यार के भन्नु यार, घरमा झगडा भएको भएछ त्यस्तो केटीसँग अनि कहाँ हुन्छ त भनेर।
किन, के हो जातमा मिले के हो?
जात मिलेन भन्छ,
अनि अरू के हुन्छ जात मिलेन?
जात मिलेन त्यस्तो केटीसँग बिहे नगर, हुँदैन। आफ्नै संस्कारको संस्कार अलि संस्कारी खोज अनि आफ्नै जातको खोज भनेर भन्छ। तपाईँले अनि त्यस्तो केटीसँग भेट गराइदिनु भयो, डेट बसाइदिनु, त्यो माया गर्न लागिसकेँ।
ल मैले त जोसँग डेट गराइदिन्छु, मन पराएको आफैले होइन त्यो दिन।
त्यही त म त मन त पराएँ, तर के गर्नु लास्टमा जातले उ गरेँ के, बुवाआमाले नमानेपछि म कसरी बिहे गर्ने हो भन्नु त?
कसरी बिहे गर्ने? झ्याइ झ्याइ बिहे गर्ने क्या बिहे गर्दा चाहिँ?
हुँदैन, हुँदैन कुरो। म त्यो केटीलाई म त्यो केटीसँग लीसँग म चाहिँ अब अगाडि सम्बन्ध राख्न चाहन्न, मलाई चाहिँ अर्को केटी चाहियो, लीभन्दा राम्रो।
ए, चुमाचाटी गर्ने बेला चाहिँ हुने, बिहे गर्न चाहिँ नहुने।
अब मेरो बाबाआमा नमानेपछि म कसरी मान्ने त?
अनि चुमाचाटी किन गर्ने त पहिले?
अब त्यो त मैले गरेँ नि, त्यो त अब त्यति बेला त म उसलाई माया
अनि अरूको छोरीचेलीलाई त्यतिकै गर्न पाइन्छ चुमाचाटी चाहिँ?
पाइने नपाइने भन्ने कुरा त यस्तो भयो क्या, मैले चाहिँ उसलाई उसको जातले म एकदमै स्वीकारेको होइन, ल उसँग ठिक छ, ल म यत्तिको केटी, ल यो जातले मलाई के खासै फरक पार्दैन, तर मेरो फ्यामिली पनि त हेर्नु पऱ्यो नि त। मेरो बाबाआमा
खालि एउटै फ्यामिली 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 भनेर तिमीहरू बिहे गरेर अर्को ठाउँमा जान सक्दैनौ?
अनि बुढेसकालमा चाहिँदैन भने, बाबाआमा चाहिँदैन भने, फ्यामिली चाहिँदैन आफ्नो, अनि घर परिवार चाहिँदैन, ल 2-4 वर्ष त विदेश गएर बस्छ उ गरौँला, घरै नजाउँला। अनि
अनि बिहे गरिसकेपछि बच्चा भइसकेपछि बाबाले स्वीकारिहाल्छ नि भोलिको दिनमा।
त्यस्तो हुँदैन, हुँदैन कुरो हुँदैन। म मेरो बाबाआमाले भनेको कुरा निर्णय भनेको मेरो निर्णय हो। बुवा आमाले हुन्न भनेपछि मैले त्यो लीसँग म अगाडि सम्बन्ध राख्न चाहन्न, मलाई त्योभन्दा राम्री केटी चाहियो।
ए भनेपछि राम्री लेख रहेछ त्यहाँ, त्यो अलिकति नराम्री भएर हो।
राम्री राम्री होइन, जात मेरै जातको, जातको पनि भन्छ, जात मेरै जातको छेत्री केटी चाहियो क्या मलाई।
जातले होइन, त्यहाँ जातले हुँदै होइन। अस्ति चाहिँ किन त्यो राई लिम्बुचे भए पनि हुन्छ भनेर बिहे गरेको त?
मेरो बाबुआमाले मान्दैन थियो, मलाई मेरो लागि भनेको मेरो बाबुआमा
खालि बाबुआमा गएर आफू उ गर्ने।
होइन नि, मेरो खुसी भनेको मेरो बाबुआमा हो क्या, मेरो बाबुआमा खुसी मेरो खुसी हो
अनि त्यो कुरा थाहै छ त, पहिले नै किन त अरू केटी नहेरेको त?
होइन। मैले मेरो बाबुआमालाई मनाउन सक्छु कि होइन, बुवा आमाले त्यस्तो भन्दैन होला भन्ने कुरा तरिकाले चाहिँ मैले हुन्छ गुरु यतिको भएपछि भन्ने कुरा गरेको थिएँ होइन। तर मेरो बाबुआमाले हुँदैन, यो केटीसँग चाहिँ हुँदैन, जातै मिल्दैन। जब जातै मिल्दैन भने किन हुन्छ त, अगाडि सम्बन्ध नराख भनेर रात दिन मेरो घरमा त्यही कुराले झगडा भइरहेछ।
मैले त्यसमा मैले कुरा बुझेँ।
तपाईँले मेरो घरमा झगडा उत्पन्न गर्नलाई मलाई त्यो केटीसँग भेट गराइदिनु भएको हो,
ए मैले उत्पन्न गराउनु कसरी गराउँछु?
तपाईँले त गराउनु भयो नि।
मन पराउने आफूले, चुमाचाटी गर्ने आफूले, अहिले मलाई दोष लाउने?
अनि त्यत्रो अनि अरू अरू केटी थिएन, अरू जातको केटी थिएन, मलाई त्यही केटीसँग अनु गर्नुपर्ने, लीसँगै गर्नुपर्ने।
त्यो त तिम्रो कुरा होइन। मैले फोटो देखाउँदा लिले ओहो यो फोटो राम्रो, केटी राम्री, त्यतिखेर जात भएन।
तपाईँलाई थाहा थियो जात मिल्दैन। अब केटी राम्रो लाग्यो मैले त ओके भने नि, तर मेरो फ्यामिलीले त मान्नु पऱ्यो नि।
आज आएर फ्यामिलीले मानेन है।
फ्यामिलीले त मेरो मान्नुपर्छ होइन?
भनेपछि बुझिसकेँ मैले बाबाले के गर्न खोजेँ भन्दाखेरि तिमीलाई अब घरबाट बाहिर निकालिदिन खोजेँ।
होइन गुरु होइन, बाबुआमाले त घरभित्र राख्नको लागि त अनि आफ्नै जातको केटी बिहे गरेर म घरभित्र बेहुली बेहुलाउ भित्राउँछु भन्ने कुरा गरिरहेछ त।
ल ठिक छ, अब एउटा केटीको मैले फोटो बोकेर आएको छु। यो केटी आफ्नै जातको हो, छेत्री नै हो। अब यो केटीसँग एकचोटि डेट गर्ने, हेर्ने, धेरै केही हेर्नु पर्दैन, एकचोटि योसँग कुरा गर्ने, अनि त्यसपछि आएर मात्र अब त्यो लीलाई चाहिँ यो कुरा थाहा नहोस्, फेरि लीलाई थाहा भयो भने फेरि मेरो पनि ढाड खुस्काउँछ, तेरो पनि ढाड खुस्काउँछ।
खै हेरौँ, त्यो त मैले कुरो फुस्काउन्न, तपाईँले पनि कुरो नफुस्काउनु, तपाईँले अब मिलाउने, तपाईँले मिलाउने त्यो कुरा त तपाईँले भेट गराएको उसँग लीसँग तपाईँले भेट गराएको होइन।
जातको कुरा मलाई किन फुस्काउने, म त मिलाउँछु।
अब कसरी म्यानेज गर्ने, तपाईँले म्यानेज गर्ने हो नयाँ केटीसँग मलाई चाहिँ टक्क अब राम्रो।
ल मैले यो केटीलाई अहिले एकछिनमा पठाइदिन्छु, यो केटीसँग मजाले डेट गर्ने, अनि फेरि यो केटीलाई नि जात भात धर्म संस्कृतिले छोड्ने चाहिँ होइन नि।
अब होइन छोड्ने त अब यस्तो हो, म उसँग एकचोटि भेटेर कुरा गर्छु होइन। अब उसलाई पनि म मन पर्नु पऱ्यो, म नि मन पर्नु पऱ्यो होइन। तर केटी चाहिँ अब फोटो हेर्दा चाहिँ राम्रै।
मैले मिलाइदिएँ, यो केटी मैले मिलाइदिएँ, म अहिले लाग्छु है, म यहीँ पठाइदिन्छु, मजाले डेट गर्ने, जात आफ्नै जातको।
जात त मेरो जातको हो नि। ल त्यति भएपछि ल केटी चाहिँ मैले फोटो हेरेँ ठिकै लाग्यो। अब प्रत्यक्ष भेट चाहिँ के कस्तो हुन्छ होइन।
ल ल ल ओके, ल ल जाऊ अब त्यसो, ल ल नमस्ते, ल ल ल ल ल ल जाऊ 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 ल ओके ल।
ल ल हस् गुरु, ल धन्यवाद, ल फेरि अर्को भेट गराइदिनु हो। ल ल ल गुरु ल।
हेलो नमस्ते, म रिता कार्की उर्फ नौरिता गेमिङ। पहिलाको केटा खासै मलाई चित्त चाहिँ बुझेन, त्यही भएर नयाँ केटा खोज्नलाई आएको हो। जोसँग चाहिँ आँट होस्, गाँठ होस् र मलाई पाउने मात होस्, जिमसिम जाओस्, दिनमा होस् होस् र रातमा पोर्न स्टार नहुनुपर्ने जोस होस्। यस्तो केटा भेट्यो भने चाहिँ योपालि चाहिँ 100% म उसैको हुनेछु क्या। हस् त, धन्यवाद। सन्चै हुनुहुन्छ?
म त एकदम सन्चो छु, तिम्रो के छ खबर?
मेरो त एकदम लथालिङ्ग छ। तपाईँले कस्तो केटा भिडाइदिएको मलाई?
कसरी लतालिङ्ग पऱ्यो? त्यस्तो लभ पऱ्यो होइन?
त्यो जस्तो धोकेबाज केटा त मैले लाइफमा देखेको पनि छैन।
को धोकेबाज?
मेरो इग्नोर गर्छ म्यासेज, इग्नोर गर्छ कल।
कसले?
सोहाजले, सोहाज खान,
को सुहास? ए मैले मिलाइदिएको खाना खान सुहास खानले?
त्यो एटिट्युड देखाउने, मेरो कल इग्नोर गर्ने, दुनियाँ केटी खेलाएर हिँड्ने,
कहाँ खेलायो त्यसले केटी?
खेलाएर हिँडिरहेछ त।
खालि तिमीलाई मात्र खेलाएको जस्तो लाग्छ।
तपाईँले भनेर खेलाएर हिँड्छ?
अनि मैले तिमीलाई मात्र खेलाएको जस्तो लागिरहेको थियो।
त्यो दिन खेलाएर हुन्छ त, सधैँभरि खेलाउनु पऱ्यो नि त, मसँग हुनु पऱ्यो नि त मेरो मान्छे, हो कि
अनि तिम्रो मान्छे तिमीसँग छैन, कहाँ छ त अहिले?
छैन? त्यो अरूसँगै छ।
छैन अरूसँग कहाँ छ?
जहिले फोन गरेँ बिजी छु, पछि कल गर्छु भन्छ, गर्दैन के? एउटा गर्लफ्रेन्डलाई त एउटा टाइम दिनु पऱ्यो नि त।
त्यही त गर्नु त पऱ्यो नि, यति राम्रो केटीलाई नगर्ने।
ए फर्स्ट प्रायोरिटी, ए फर्स्ट प्रायोरिटी भनेर म हुनु परेन?
त्यही त म भन्छु, यस्तो राम्रो केटी छ यार, जिउ ड्याल यस्तो मिलेको छ, केही नगरेन है त्यसले।
अब के गर्नुपर्छ भनेको के? त्यो अरूसँग लागिरहेको छ अनि मसँग फोकस हुन्छ? कस्तो केटा भेटाइदिएको त्यो खाते जस्तो।
मैले त तिमीलाई भिडा होइन, तिमीले नै मन पराएको, तिमीले पनि ओके छ, यस्तो ह्यान्डसम केटा।
ह्यान्डसम मात्रै भएर हुँदैन नि त, मन पनि सफा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, लोयल हुनु पऱ्यो क्या।
अनि साबुनले मजाले त्यसको मनलाई धोइदियो भए हुन्थ्यो नि त।
साबुनले त म मान्छे पिरिदिन्छु कुन दिन भेट्यो भने, कुर्दैन जस्तो लाग्छ यस्तो हेर्दाखेरि।
कुट्न मन लागिसक्यो त्यसलाई। किन कुट्नु हो? माया गर न, मान्छेलाई माया गर्नुपर्छ क्या यार।
यार तपाईँले कस्तो मान्छे भिडाइदिएको, त्यस्तो मान्छे नि हुन्छ भनेको कोही मेरोमा त होइन, कसैको नि हुन सक्दैन क्या त्यो केटा।
किन के भयो भन त?
अलरेडी अरू हुँदा हुँदा मसँग आउने, म हुँदा हुँदा फेरि अरूसँग जाने, त्यस्तो क्यारेक्टरलेस केटा चाहिँ मलाई चाहिँदैन प्लिज।
ए त्यो क्यारेक्टरलेस होइन है, त्यो क्यारेक्टर छ त्यसमा।
ए होइन छ भने तपाईँ अरू केटा देखाउनु मलाई, त्यो केटा चाहिँ मलाई चाहिँदैन,
भनेपछि सुहास चाहिएन तिमीलाई, अर्को एउटा केटा छ, डेट गर्छौ?
चाहिँदैन। हेरौँ
मैले तिम्रो लागि भनेर राखिरहेको छु के।
यार, यो फेरि को हो यो?
को हो?
यो पाण्डे हो, अर्जुन पाण्डे, यो एक्टर हो, बुझ्यौ?
यो कपाल चाहिँ के साँच्चीकै फुलेको हो कि यो कलर मात्रै लगाएको?
होइन, यो स्टाइलिस हो, आफूले आफूलाई विजय माल्या ठान्छ होइन, तर यो एक्टर हो होइन, एक्टर कुनै फिल्मको लागि सुवा जस्तो धोकेबाजी छैन, तर यसले अर्को केटीसँग चाहिँ डेट गरिसकेको छ।
सुवा जस्तो हुनु भएन फेरि।
यसको चाहिँ सुन म भनिदिन्छु, यसको अर्को केटीसँग लभ परेर तर यसको बाबुआमाले यसलाई यसको केटीलाई रिजेक्ट गर्यो रे।
किन
किनभने जातै मिलेन।
यार यस्तो जात हेर्ने चिप मान्छे हेर्छु म अब फेरि।
हेर्दाखेरि यो मान्छे चिप होइन के, यसको सोच चाहिँ चिप हो जस्तो लाग्यो मलाई।
मान्छेले माया गरेको छ भने बाउआमालाई पनि राजी गर्नु सक्छ क्या।
हो, यही कुरा मैले यसलाई भनेको, बाबुआमालाई राजी गर्न सक्नु पर्यो तैँले भनेर भनेको होइन। एकचोटि अब तिमीले यसलाई डेट गरेर यसलाई क्लास देऊ न त, सक्छौ? एउटा केटी मान्छेलाई यसले जातको कारण
स्वाद जस्तो फेरि यो यस्तै धोकेबाज निस्क्यो भने चाहिँ तपाईँलाई काट्छु नि मैले फेरि।
तिमीले लभ गर्नु छैन यो केटासँग, लभ मैले गर भनेको छु छैन, लभ गर्नु छैन तिमीलाई, यसलाई क्लास देऊ।
पहिला पनि तपाईँले भनेको के one of the best Suhas Khan भनेर मिलाइदिएको होइन?
पहिले वान अफ the best, मैले त यसलाई वान अफ the best भनेको छैन, थाहा छ।
म कति लोयल थिएँ त्यो मान्छेको लागि, यो नि त्यही निस्क्यो भने चाहिँ के गर्ने तपाईँलाई?
तिमीले यसलाई लभ गर्नु छैन, बिहे गर्नु छैन, तर यससँग एकचोटि डेट गर, यसलाई बुझ, यसले त्यो अर्को केटीलाई किन छोडेको, जातको कारणले किन, के कारणले, कि खेलाएर छोडे हो कि के हो, क्लास लिउ न यसलाई। तिमीलाई एक आजै लभ पर्ने बित्तिकै आजै कुरा गर्ने बित्तिकै लभ गर, रुम जाऊ, रमाइलो गर भने त छैन कसैले।
रुम जाने जस्तो देखिन्छु म।
मैले तिमीलाई भने होइन के, यसले लान्छ नि त, यो केटालाई क्लास लिऊ भन्दैछु त, त्यही भएर क्लास लिऊ।
ए त्यो केटी लग्यो नि यसले नि।
खोइ यो त मलाई केही थाहा छैन, भगवान् जाने। यसले बाबुआमाको चाहिँ घरमा लिएर गएर देखाए, यसले जो यति चाहिँ लोयल है यो मान्छे। फेरि म बाबुआमालाई भेट्यो,
तर कुरा गर्दा गर्दा यसले नै छोडेको हो भने चाहिँ फेरि यसलाई चाहिँ म छोड्दिनँ नि फेरि।
यसले त छोडे होइन, मलाई त्यस्तो लाग्दैन। यसले चाहिँ बाबुआमाले चाहिँ यसलाई नो रिजेक्ट गरे क्या त्यो केटीलाई, त्यही भएर हो। एकचोटि तिमी योसँग डेट गर, कुराकानी गर, अनि त्यसपछि आएर अरू कुरा गर है। यो केटा नराम्रो छैन, केटा चाहिँ सबै फेरि राम्रो छ, स्वास पनि राम्रो मान्छे हो।
तपाईँले के राम्रो देख्यो ल भन्नु नि त।
अब हेर,
जात हेर्ने मान्छे कहिले राम्रो हुन्छ?
जात हेर्ने मान्छे त राम्रो होइन, मैले पनि यसलाई त्यही कुरा गरेको हो, तर छोडिदेऊ यी कुराहरू, एकचोटि तिमी डेट गर, तिमी योसँग
कसरी छोड्ने भने क्या यो घटिया सोच हो क्या, यो सोसाइटीमा एकदम घटिया सोच हो क्या यो भनेको।
हो यो कुरा यसलाई सिकाउन। मैले त यसलाई भनिसकेँ, सम्झाइसकेँ, यसले सम्झाएको छैन। अब तिमीले एकचोटि डेट गर यसलाई। डेट भनेको के हो र? गफगाफ त हो होइन, गफ गर अनि यसलाई सिकाऊ के, सम्झाऊ के के हो
कुरा मिलेन भने चाहिँ फेरि त्यसलाई त्यही कुटेर आएर हिँड्छु नि फेरि। त्यस्तो सोच भएको मान्छे फेरि मेरो छेउमा पर्दैन।
होइन। यो त्यस्तो नराम्रो सोच भएको केटो चाहिँ होइन, मलाई यति चाहिँ थाहा छ। तिमी एकचोटि डेट गर है त, म अब निस्किन्छु ल, यहीँ बस।
ल हेर्छु नि त, म हेर्छु कस्तो रहेछ, हेर्छु बुझ्छु।
ल ल ल,
मन परेन भने त फेरि तपाईँलाई पनि छोड्दिनँ। त्यो स्वाद त त्यो भेट्यो भने त म त्यसलाई काट्छु। यो के नाम यसको?
यसको अर्जुन पाण्डे है।
अर्जुन पाण्डे, यसलाई पनि काट्छु, त्यही हो है।
ओके ल हस्, ल निस्किन्छु ल।
प्लिज ल,
मोबाइल लिएर जाऊ, सुत्ला नि फेरि, मलाई गिफ्ट चाहिँदैन।
सरी प्लिज, दिँदैन म पनि।
Lighten up, take me on your magic river. Tell me all your dreams alive.
Hello, तपाईँ नै हो?
अँ म नै हो।
सेतै देखाएको थियो त नि, यहाँ त कालै छ त।
अनि त्यो त मेरो स्टाइल हो नि त, लगाएको थिएँ त, त्यो त लगायो नि त। अनि अँ ठिक छ, तिम्रो चाहिँ के छ खबर भन न।
ए स्टाइलिस हुनुहुन्छ। के छ नयाँ नौलो देखिरहनु भएको छ त, के छ कस्तो छ?
सन्चै राम्रो छौ?
एकदम। तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड थियो
थियो भन्नुभयो है, कसरी छुट्यो त? छुट्यो होइन?
त्यो, छुट्यो नै भनौँ लगभग, किनकि मेरो
लगभग लगभग हुँदा हुँदा नि मसँग डेटमा आउनुभएको?
ल होइन लगभग छुटेकै हो क्या, किनकि अब मेरो कारणले होइन, म चाहिँ उसले धेरै माया गर्ने होइन, तर अलिकति मेरो फ्यामिली कारणले अब मेरो बुवा मम्मीले चाहिँ अब नो भनिदिनु भयो क्या उसलाई।
अह, अब माया गरेको छ भने त फ्यामिलीलाई कन्भिन्स गराउन सकिन्छ नि त।
फ्यामिली कन्भिन्स गराएको, तर अलिकति जातै मिलेन क्या।
के कसरी मिलेन जात? जातको कुरा गरेर कस्तो जातको कुरा गर्छ हौ, कस्तो घटिया सोच हो तपाईँको।
अनि म घटिया सोच होइन, म चाहिँ छेत्रीको छोरा भयो होइन, मेरो लागि चाहिँ फरक पर्ने होइन क्या।
सिधै मायाको छ जातको कुरा गरिदिने।
अनि मेरो बुवा मम्मी तिम्रो बारेमा त थाहा हुनुको लागि त तिमीसँग डेट बस्न आइरहने म
तपाईँले मेरो बारेमा थाहा के? अनि मसँग जात मिलेन भने मलाई पनि छोडिदिने।
होइन। पहिले मेरो कुरा त सुन, तिमीले मेरो कुरा होइन प्रसङ्ग लियो भने त होइन।
ल बोल्नु नि त, बोल्नु, ल बोल्नु बोल्नु।
अनि खासमा चाहिँ जात मिलेन क्या, अब मिलेन होइन, मलाई चाहिँ फरक पर्नेवाला थिएन होइन, थिएन।
अँ
म त्यही भएर न म उसँग नजिक भएको थिएँ होइन।
अँ कस्तो के जात थियो र नमिल्नलाई?
उसको नाम चाहिँ ली थियो, ऊ चाहिँ राई है, म चाहिँ छेत्री परेँ होइन, म पाण्डे छेत्री, ऊ राई परेँ।
राई कसरी मिलेन त?
अनि
मायामा मान्छेले ज्यान समेत दिन्छ, तपाईँले यार जात मिलेन भनेर छोडिदियो बिचरालाई।
होइन म पनि ज्यानै दिने भनेर त उसँग सम्बन्ध राखेको थिएँ नि, उसले माया गरे नि, तर अनि मेरो बुवा आमाले मान्नु भएन नि त।
अनि ज्यान म त देखिरहेको छु त, ज्यान होइन ध्यान धरिदिएको छैन।
अनि मैले मेरो फ्यामिली पनि त हेर्नु पऱ्यो त अनि
माया गर्दाखेरि के बुवा आमालाई सोधेर गर्ने खायो?
होइन, कसैले नि गर्दैन, तर एउटा बुवा आमा भनेको त एउटा भगवान् जस्तै हो नि त एक किसिमले होइन।
अनि
उहाँ यस्तो हो त्यही त।
भगवान् त मेरो नै बुवा आमा भगवान् हो, तर मैले कसैले मेरो इन्टरकास्टसँग मैले लभ परिरहेको छु मेरो, तर मैले मेरो बुवा आमालाई मैले कसरी हुन्छ म कन्भिन्स गराउँछु नि त।
कन्भिन्स त गर्न मैले पनि खोजेँ हो होइन, तर मिलेन क्या। अब जात मिल्ने धर्मै नमिल्ने भनेपछि अब अलिकति अब म पनि त मेरो फ्यामिलीबाट टाढा हुन चाहँदैन नि त होइन, किनकि म पनि अब कस्तो भन्दाखेरि म पनि मेरो बुवा आमाले भनेको केटीसँग होइन अब बिहे गर्ने त्यो कन्डिसनमा पुगेँ, किनकि बुवा आमाले अब मैले अब त्यो केटीलाई अब होइन त्यो ली छ नि, उसले चाहिँ म उसँग नजिक भएर बिहे गरेँ भने जातै नमिल्ने भएपछि भोलि बिहान मेरो घरभित्र छिर्न दिँदैन उसले होइन, उसले र मलाई होइन, म एउटा समाजबाट बाहिर हुनुपर्छ होइन।
हजुर हजुर। भनेपछि तपाईँ ममाज बोय हुनुहुन्छ भनौँ न।
होइन तिमी जे सोच होइन, तर खासमा चाहिँ त्यो भयो। खास उसले चाहिँ म माया त माया नै गर्ने अहिले पनि होइन, माया गर्छु होइन, तर अलिकति अब मैले मेरो
अब यदि हाम्रो चल्यो भने ऊ आयो भने तपाईँ फेरि उसँग गयो भने
भन्नाले होइन जाने त्यस्तो जाने कुरा त हुँदैन नि, जाने भएदेखि म तिमीसँग अनि होइन माया गर्थेँ, तर मेरो अब जस्तो मेरो फ्यामिली नै नस्वीकारेपछि होइन कसरी नै अगाडि बढ्ने त।
अब स्टिल माया गर्नुहुन्छ भन्दै हुनुहुन्छ हेर्छौँ।
होइन मेरो लागि होइन, मेरो लागि ए सुन न मैले होइन
म सोचमा छु क्या, कस्तो खालको फ्यामिली हो क्या एउटा अहिलेको समयमा, यो समयमा, यो टाइममा आएर, यो जेनेरेसनमा आएर कास्ट कास्ट भनेर बसिरहेको छ क्या,
कास्ट होइन हुन्छ त, हर कुरा हुन्छ त। सुन न, समाज छ त, समाज छ होइन, धर्म संस्कृति भन्ने अनि वेशभूषा भन्ने कुरा त छ त, आफ्नो ठाउँमा छ त होइन।
कसरी हुन्छ? पुरानो खयालातको हुनुहुन्छ भन्ने बुझेँ मैले।
हामीले होइन त्यो होइन, त्यस्तो यस्तो सब कुरालाई त्यसरी लिनु हुँदैन क्या आफ्नो।
होइन, लिनु हुँदैन। अब तपाईँको यो टपिकलाई क्लोज गरौँ प्लिज, मलाई सुन्नु नै छैन यो मलाई एकदम चिप लाग्छ, मेरो दिमाग खराब हुन्छ हेर होइन प्लिज।
ए सुन न होइन, यता सुन न, मेरो लागि होइन होइन, यता सुन न, मेरो सुन त सुन न पहिला होइन, यता सुन, माया हुँदैमा मात्र हुँदैन, बाबुआमाले मान्नु पऱ्यो नि त खासमा त होइन, किनकि अब जात नमिल्ने, अब धर्म संस्कृति नमिल्ने होइन, भोलि बिहान अब होइन अब कुनै अनि अब यस्तो हुन्छ त पुर्खाहरूको सिस्टम अनुसार जो काज क्रिया गर्नेदेखि लिएर भोलि बिहान अब मेरै अब फ्यामिलीमा केही घटना भयो भने मैले भोलि बिहान होइन पिण्डहरू चलाउनु होइन त्यस्तो श्राद्ध गर्न नमिल्ने एउटा
अँ अँ कम्प्रोमाइज भन्ने कुरा सुने के हो? कम्प्रोमाइज भनेको के हो?
हो मैले सुनेको छु।
सुनेर मात्र हुन्छ, लागु हुनु परेन
अनि सुन न, अनि म सुन न, म कसरी अनि त्यो समाजमा कसरी बाहिर बस्नु त अनि जब आफ्नो सुन फ्यामिली नै आफ्नो हुँदैन भने होइन, जस्तो बुवाआमा अनि मेरो लागि चाहिँ मेरो बुवाआमाले भनेको डिसिजन चाहिँ मेरो लागि चाहिँ राम्रो
समाज। त्यसले मसँग आएर जातले गर्दा केटी छोडेको भन्ने, हाँ? अनपढ गवाड खाते साला, तँलाई थाहा थिएन पहिला त्यो राई हो भनेर? हाँ? अरूको फिलिङसँग खेलेर यत्तिकै छोडिदिने, बाउआमालाई दोष दिने, बाउआमाले रिजेक्ट हानेको एक्सेप्ट गरेन भन्ने, हाँ? अनएजुकेटेड फेलो। बाउआमाले भनेको केटीसँग बिहे गर्ने भए बाउआमाकै लाइनमा लाग्नु पऱ्यो नि, के खोज्न आएको यो सोमा? तेरो काम छैन यो सोमा। तँ यो नेक्स्ट एपिसोडबाट तँलाई यहाँ देख्यो भने तँलाई म त्यही गाड्छु। अहिलेको जेनेरेसनमा आएर जातको कुरा गर्छ बा। तपाईँको बारेमा अरू सुनाउनु न त, ठिकै छ, यो कुरालाई छोडिदिउँ।
होइन। ल ठिक छ, अब तिम्रो बारेमा बुझौँ न त, के गर्छौ तिम्रो?
अब म चाहिँ गेमिङ गर्छु, म स्ट्रिमर हो, अनि टुर्नामेन्टहरू खेलिरहेको हुन्छु, म गेमर हो, पब्जी मोबाइल खेल्छु म। आफ्नै बिजनेस पनि छ मेरो होइन, आफ्नै छ। तपाईँलाई म अब यो सबै कुराहरू भनिराख्नु म जरुरी सोच्दिनँ पनि होइन। सो अब फर्स्ट भेटमै सबै कुरा थाहा पायो भने त सेकेन्ड भेटको लागि पनि त टपिक राख्नु पऱ्यो होइन।
त्यो चाहिँ बिस्तारै बिस्तारै हुन्छ भन न। अनि बोयफ्रेन्डहरू थियो कि थिएन, के छ तिम्रो अनि?
अब बोयफ्रेन्डको कुरा गर्नुपर्दा थियो, तर त्यसले मलाई धोका दियो,
ए उता धोका पारेर चाहिँ आएको तिमी खासमा?
धोका दियो। मलाई मुभ अन हुन एकदमै गाह्रो भइरहेको थियो होइन। मेरो साथी सर्कल भयो, फ्यामिली भयो, एकदमै हेल्प गर्नुभयो क्या, मोटिभेट गरेर भन्छ कि कसरी हुन्छ होइन, गर्नुभयो। म भएँ, मुभ अन भएर नै तपाईँसँग आएको हो क्या।
उसँग चाहिँ त्यसो हुनुको कारण चाहिँ के भएको उसले चाहिँ तिमीले केटाको जात नभन न, केटाको जात किन केटाको जात हुन्छ?
अब केटाको जात हो, अब एउटाले कहाँ पुग्छ भने के,
केटाको जात नभइकन केटीको जिन्दगी चल्छ?
तपाईँको पनि त्यस्तै भएर आउनुभयो, म पनि तपाईँको जस्तो चाहिँ के अरे जात सात चाहिँ हाम्रो चाहिँ फेरि त्यस्तो हुँदैन।
अनि मेरो चाहिँ ए सुन न, मेरो त म त मेरो बुवा आमाको कारणले गर्दाखेरि आएँ होइन।
ऊ खान थियो, त्यही पनि मैले एक्सेप्ट गरेको थिएँ। मेरो कुरा सुन्ने नसुन्ने, खान थियो उहाँ होइन, उहाँ सुहास खान भन्ने हुनुहुन्थ्यो, उहाँसँग मैले डेट पनि गरिरहेको थिएँ।
ल सुन्छु भन न, सुनिरहेको छु त। अँ
तर पछिको समयमा आएर अब उहाँ चाहिँ खान हुनुहुन्छ, म चाहिँ अब नेपाली, मतलब प्योर कास्ट मेरो कार्की हो होइन, रिता कार्की हो मेरो नाम होइन, हजुर छेत्री हो म।
कार्की कार्की छेत्री हो। कास्ट त मिल्दो रहेछ दुईजनाको।
कास्टमा त मिलेर हुँदैन नि त, पास पनि मिल्नु पऱ्यो नि त। अब कुरा सुन्नु न पहिला।
अँ मिल्नु भयो।
अनि हाम्रो छुट्नुको कारण भनेको त्यो अर्को अर्को केटीहरू लिएर हिँड्ने, मैले उसको हरेक कुराहरू एक्सेप्ट गरेको थिएँ, फ्यामिलीलाई कन्भिन्स गरेको थिएँ। पछिको समयमा आएर message ignore, call ignore, text you back भनेर टेक्स्ट पनि नगर्ने, दुई चार दिन यत्तिकै हराउने होइन, खानहरू यत्तिकै हिँड्ने लथालिङ्ग भएर,
अनि तिमीलाई अनि थाहा हुँदा हुँदै, तिमी थाहा हुँदा हुँदै उसले अरू केटीसँग नि हिँड्छ भन्ने थाहा हुँदा हुँदै अनि किन नजिक भएको तिमी?
त्यही भएर त छोडेको त। कुरा पुरा सुन्नु परेन, त्यही भएर मैले छोडेको क्या।
पहिले चाहिँ थाहा थिएन नि।
अरूसँग हिँड्ने म बेटर डिजर्भ गर्छु क्या, बेटर।
तिम्रो पनि केही कमजोरी थियो होला त, त्यही भएर त तिमीलाई छोड्यो होला। नै पनि एकचोटि माया गर्ने मान्छे थियो होला त।
कमजोरी कसरी हुन्छ ल भन्नु ल?
अनि नभए ए कमजोरी भनेको बाहिर देख्दैमा हुँदैन क्या, भित्र हुन्छ क्या।
कमजोरी मलाई हेर्नु, कमजोरी कहाँ छ? म आफ्नो खुट्टामा उभिएको केटी हो क्या। मलाई कसैले पनि मलाई
तिमीले छोड्नु पनि कारण हुन्छ त। नै भने ल तिमीले
गएर सोध्नु नि त जानु।
म किन सोध्ने त अनि?
अनि why you ask me दिन?
अनि तिमीलाई थाहा छ होला नि अनि किन छोड्यो भन्ने कुरो तिमीसँग, तिमी मसँग मेरो बारेमा तिमीले मैले मेरो बारेमा तिमीलाई मैले बुझाएपछि ए सुन न, के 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 अहिले
मलाई थाहा छैन, म आफै पागल भएर बसिरहेको छु फेरि। प्लिज अहिले भनिरहेको छु, म बोलिरहेको छु नि होइन, बोल्न दिनु क्या। मलाई हाँसो लागिरहेको तपाईँको कुरा सुनेर, मलाई बोल्न दिनु न।
मैले मेरो बारेमा बुझाएपछि होइन। ल बोल, ल बोल।
पहिलादेखि चलिरहेको छ लेडिज फर्स्ट, कुरा सुन्नु पर्दैन। तपाईँ मसँग डेटमा आएपछि तपाईँको कुरा मैले सुनेको थिएन, साइलेन्ट भएर चुप्पो लाएर ज्ञानी भएर सुनेको थिएँ नि मैले।
ल ल सुने, ल
सुन्नु न, कुनै पनि केटा केटीले आफ्नो केटा पार्टनरलाई अरूसँग देख्न सक्दैन क्या, तर मैले त्यो देखेको पनि छु क्या।
ल ल ल सुनिरहेको छु। उसँग पहिल्यै।
होइन, उसले कल बिजी हुन्छ, उसको हुन्छ नि, सबै कुराहरू देखेको छु नि त मैले। म के पागल होइन क्या, म पनि एजुकेटेड केटी हो, मैले बुझ्छु क्या यो सब कुराहरू के भइरहेको छ भनेर क्या। म सबै कुराहरू रिलिफ भएर तपाईँलाई भेट्न आएको हो क्या, बुझ्नुभयो नि?
अनि पहिला तिमीले भनेपछि तिमीलाई चाहिँ धोका दियो उसले।
दियो।
अनि पहिले चाहिँ त्यो केही न केही कारण त होला नि।
तपाईँसँग मलाई धोकाको एक्सपेक्ट चाहिँ छैन। तपाईँले अघि भर्खर भन्नुभयो कास्ट मिल्छ भनेर, होइन?
होइन सुन न, यस्तो हो ठिक हो होइन, मैले भन्नु खोजेको होइन, तिम्रो केही न केही कमजोरी त होला नि त। अनि उसले पनि नै भने तिमीलाई पहिला मन पराएर होइन, अब तिमीलाई त सिधै युज गरेर छोडा जस्तो लाग्यो त।
हजुर, मलाई मेरो कसरी युज गर्यो भनेको क्या,
कति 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 टाइम लगभग उसँग?
म त के अरे इमोसनली कनेक्टेड भएको थिएँ नि त। I'm not going for physically क्या, त्यस्तो होइन, प्लिज युज भन्न मिल्दैन यसलाई।
नै नै होइन, मनसँग त तिम्रो मन त युज गर्यो त अनि युज भन्दैमा सब कुरा हुँदैन, फिजिकली मात्र हुँदैन त।
औ ए भयो त, अब के गर्ने भने अब? त्यसले मलाई पहिलाको केटाले युज गरेर छोड्यो होला रे। सुन्नु है खाते, तैँले सोचेको जस्तो माया फिजिकलमा मात्रै हुँदैन, माया भनेको त भावनात्मक पनि हुन्छ, जो मेरो सुहाससँग थियो। अब उसले चिट गर्यो त के गर्ने? मैले त गरेको थिइनँ नि। तँ जस्तो डबल स्ट्यान्डर्ड फेलो, यता पनि चिपिका यता नि चिपिका, दुनियाँको मनसँग खेल्ने त्यो म होइन। म भनेको त माया एकजनासँग मात्रै गर्छु र जिन्दगीभर गर्छु क्या, बुझिस्? तर चिटिङ चाहिँ हुनु भएन।
होइन तिम्रो मनसँग खेल्यो,
म तपाईँसँग आएको छु, अब तपाईँको मैले पासलाई तपाईँले यस्तो यस्तो भन्नुभयो, मैले हरेक कुराहरू चुप्प लाएर सुनिरहेको छु, मैले बुझेँ पनि, अनि मेरो कुरा नबुझ्ने तपाईँले?
बुझिरहेको छु, सुनिरहेको छु मैले पनि होइन।
अनि के भन्नुभएको त के?
अनि बिचमा त अनि क्रस क्वेसन गर्नु त पाएँ नि त, अनि के भएर भएको के भएको भनेर।
पायो ल, पायो पायो, त्यही भयो।
भनेपछि तिमीलाई चाहिँ धोका दियो भनेपछि तिमीसँग केही न केही कमजोरी त नभइकन त कसैले छोड्दैन नि त।
अब सङ्गत गर्दै जानु, कमजोरी आफै थाहा हुन्छ। अब कमजोरी के हो मलाई पनि थाहा छैन क्या। मलाई चाहिँ अब आफू स्ट्रङ हो, म जस्तो कोही छैन जस्तो लाग्छ। हेर्नु हो कि होइन भन्नु न, तपाईँ आफै हेर्नु, मलाई राम्रोसँग हेर्नु।
हेरिरहेको छु अब होइन, देख्दा त ठिकै देखिन्छ होइन।
अनि
अब
कस्तो ठिकै, I'm a better girl क्या, कस्तो ठिकै हो र।
त्यो आफ्नो लागि त जो पनि बेटर हो क्या।
कुनै पनि पार्टनरले नोरिता हुनुमा प्राउड फिल गर्छ क्या, म छु भन्ने पार्टनर, एज अ पार्टनर छु भने।
तिमी चाहिँ कुन चाहिँ होइन, यदि तिमीलाई होइन, तिमीलाई त्यस्तो बेस्ट मान्ने भएदेखि तिम्रो पहिलाकोले किन छोड्यो त? अनि तिमीले आफू भन्छ नि, तिम्रो भनेको तिम्रो आफूभित्रको एटिट्युड मात्रै हो क्या, बुझ्यो?
त्यसलाई अब मैले अघि भर्खर भने नि, म I don't trust any boys क्या।
केही पनि छैन। तिमीले आफूभित्र भने त मलाई छोड्ने होइन, मलाई कसले छोड्छ भनेर भने होइन, उसले छोड्ने, तिमी अहिले डेटमा आएको होइन, उसले छोडेर आएको होइन अहिले होइन होइन, तिम्रो चाहिँ आफ्नो एटिट्युड, तिम्रो लागि चाहिँ तिमी विश्व सुन्दरी हो क्या, तर अरूको बाहिरी पब्लिक अरूको लागि होइन क्या, तिमी आफ्नो लागि मात्र त्यसो सोच्दो रहेछ क्या।
एटिट्युड कहाँ छ ल भन्नु? अँ हजुर हो, आएको म मुभ अन भएर आएँ नि त। मैले मेरो लागि नसोच तपाईँले सोध्छ?
तिम्रो कमजोरी नै यही होला क्या सायद उसले छोडेको होला
मैले मेरो लागि नसोच तपाईँले सोध्छ त
के।
आफ्नो लागि?
त्यही त आफ्नो लागि, त्यही त तिमीले आफ्नो लागि चाहिँ धेरै राम्रो सोच्दो रहेछ, म चाहिँ यहाँ यस्तो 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 भन्ने खालको ऊ होइन, त्यस्तो त्यही सोच्नै भएर त।
यस्तो यस्तो कहिले गर्यो?
अनि
म कस्तो छु भनेर तपाईँलाई थाहा छ? म त भर्खर मसँग भेट्दैछ, why you जज मी लाइक this?
यदि सुन न, होइन, यदि तिमी होइन राम्रो हुन्थ्यो भने होइन, उसले चाहिँ किन छोड्यो त? अनि तिमी भन्दा बेटर, तिमी यता सुन न, यता तिमी भन्छ नि म चाहिँ बेटर, सबभन्दा बेटर भन्छ नि होइन, तिमीभन्दा बेटर अर्को पाएर त अनि तिमीले छोडे होइन।
किन छोड्यो मलाई थाहा छ। अरू केटी पायो होला, म म मेरो नजरमा म आफै बेटर छु क्या, त्यसको नजरमा थिएन होला अरे, के कुराको कमी कमजोरी थियो होला अरे।
तिमी चाहिँ तिम्रो नजरमा मात्र छौ क्या बेटर, बुझ्यौ? तिमी तिम्रो नजरमा राम्रो हो क्या, बुझ्यौ नि? त्यो आफ्नो आफ्नो नजरमा सब राम्रो।
एउटा मायामा सुन्नु, मायामा मैले यति डिपली गएर होइन, मैले एकदमै माया गरेँ भने छोरा मान्छेले के गर्छ भने ताण्डव गर्छ क्या टाउकोमा टेकेर, त्यही भयो क्या, बुझ्यो?
छोरा मान्छे नभन त, सबै उस्तो हुँदैन त
घरकी मुर्गी दाल बराबर भनेर सुने हा, त्यही भयो। अब यो कुरा छोड्नु न, अब हाम्रै डेटमा आएको छौँ, हामी आफूलाई बुझ्न आएको छौँ। अब त्यो पास्टलाई पास्टमा रहन दिउँ क्या।
होइन। यस्तो पास्ट त बुझ्नु आवश्यक छ नि त जे भए पनि होइन, किनकि पास्टमा अनि मेरो बारेमा कुरो निकाल्न, अनि मैले मेरो बताएन
मैले तपाईँको पास्टमा ल्याङ ल्याङ गरेको छु भन्दा खोइ मैले फेरि मैले भने मैले टपिक क्लोज भनेर अघि भनेको होइन तपाईँको बारेमा।
हो भन्यो
जातको कुरा गर्नु भएर यताउता गर्नु मेरो त्यतिखेर मेरो दिमाग ट्रिगर भएको थियो।
मैले। सुन, यता सुन न, जातको कुरा सुन हो, मैले मेरो कारण भनेको जातको कुराले होइन, त्यो मैले कुरो निकालेको थिएँ होइन,
होइन, म त्यतिखेरै ट्रिगर भएको थियो कि तपाईँले जात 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 भनेको थियो नि, यस्तो ट्रिगर दिमागमा लागेको थियो होइन, किनकि म पनि त्यहीँबाट आएको नि त, त्यसलाई मैले खान थियो, मैले एक्सेप्ट गरेको थिएँ, त्यही पनि त्यसले मलाई त्यस्तो गर्यो क्या।
अनि मेरो लागि चाहिँ फरक पर्दैन होइन। तिमीले एक्सेप्ट गर्यो भन्दैमा मैले गर्नै पर्छ भन्ने छैन त, मेरो बुवा आमाले मान्यो त
यस्तो चिप घटिया सोच नराख्नु है मेरो छेउमा, फेरि फेरि जात भनेर फेरि।
अनि होइन, तिमीले मान्छ माने भन्दैमा मैले पनि मान्नै पर्छ भन्ने छैन त, मेरो फ्यामिलीले मान्दैन त अनि।
अनि तपाईँको फ्यामिली म एडजस्ट कसरी हुने यस्तो सोच राख्ने मान्छेहरूसँग? तपाईँले नमाने हुनुपर्छ तपाईँलाई।
होइन,
अब तपाईँको एटिट्युडहरू हेरेर चाहिँ मलाई तपाईँले नगरे हुनुपर्छ क्या।
मेरो एटिट्युड यस्तो होइन, मैले होइन, म उसलाई एकदम माया गर्ने तर यस्तो नि त होइन, मलाई एकदम एकदम माया गर्ने उसलाई होइन, पहिल्यैदेखि जस मन नै परेर मन परेर राम्रो लागेर होइन, एकदम माया गर्ने, एकदम उसले पनि माया गर्थ्यो, मैले पनि एकदम माया गर्ने होइन।
किन बिगटक दिइरहेको मसँग?
तर बिएसम्म कुरो पुगिरहेको थियो कि होइन, तर बुवा आमालाई भेलाएको लास्टमा भनेको जातमा चाहिँ अलिकति हुँदैन, यस्तो केटीलाई चाहिँ हाम्रो संस्कारमा, हाम्रो संस्कारले चाहिँ हुँदैन, यो बुहारी बन्नु लायक छैन।
इस गर्यो, इस गर्यो। संस्कार संस्कारको संस्कार नभए तपाईँ किन जान्थ्यो त त्यहाँ? मसँग यत्रो क्वेसन राखिरहेको छ, संस्कार नभए जान्थ्यो केटीसँग डेट गरेर अरूलाई युज गरेर छोडेको क्या होइन?
कहाँ कस्तो युज गर्ने, माया गरेको युज गर्ने हुन्छ?
अहिले भर किन यहाँ युज गरेँ कहिले भने फेरि म भन्नु नि, मलाई ट्रिगर नहान्नु फेरि।
कस्तो युज गरेँ? मैले भने युज गर, मैले भनेको युज गर भने मैले युज, म त माया गरेँ उसलाई भनिरहेको छु, माया गर्थेँ भनेर सुन्दैन, कान सुन्दैन क्या हो?
माया गरेको थियो नि मसँग किन आइस् त?
माया गरेको थिएँ तर मेरो फ्यामिलीले चाहिँ उसलाई स्वीकारेन, त्यसैले म उसलाई चाहिँ अब छोड्न बाध्य भएँ। तर माया एकदमै गरेँ।
फ्यामिलीले होइन, तँ आफैले नस्वीकार्यो। जा सानो नकरा नकरा के नकरा मेरो छेउतिर।
ओए कसले त कसलाई छ्यापे तैँले? कसलाई छ्यापे? त्यो थोपडा न सोडा भएको सुड्डी नोरिताले मलाई पानी छ्याप्यो के। मलाई रिस त यति उठेको थियो नि, आँखा देखिरहेको थिएन क्या मैले रिसले। तर छोरी मान्छे हो भन्ने दिमागले सोचेर मात्रै मेरो रिस आफूले कन्ट्रोल गरे भित्र। यदि छोरा मान्छे हुन्थ्यो भने नि घाँटी यसरी न्याक दिन्थेँ क्या म।
तल हात हाल्ने तैँले मेरो चस्मा किन फालिस्?
किन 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 के फाल तँलाई पनि फाल, छोरी मान्छे यस्तै रेप गरेर बस्नु
कतिको चस्मा हो थाहा छ? कतिको चस्मा हो थाहा छ? ल फाल त ल, ल फाल त ल,
साला पारी पुऱ्याइसक्थेँ। छोरी मान्छे रेप सक्थेँ, फालेर होइन फालिसक्थेँ छोरा मान्छे भएदेखि।
फालेर देखा। धेरै नबोल फेरि भेट्लास्।
हात नउठा, हात नउठा, धेरै अति गइरहेको छ नि।
तल न आफ्नो औकातमा बस्ने फेरि।
के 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 त बस्न किन?
त बस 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 बस, म अर्कोचोटि भन्दिनँ, बस।
अनि कसले गर्छ? ए तैँले बस भनेर बस्ने हो म? त खोज्या हो, खोज्या हो छोरी मान्छे किन बस्ने म? तैँले भनेर बस्ने हो म?
तेरो चस्मा किन फालिस्?
फाल्छु त अनि तैँले अनि तैँले चाहिँ पानी चाहिँ किन छेपिस् मलाई?
कतिको चस्मा हो थाहा थियो?
किन छेपिस्?
त जातिको कुरा कसले गरिस् त? मलाई गर्ने, मलाई जातिको कुरा गर्ने?
गर्छु त नि, गर्छु त, गर्छु त, नगर्नु गर्छु त नि।
को हो थाहा?
कोस त को हो तेरो देखेको तेरो पानी छेप्ने एटिट्युड मसँग छ क्या?
तँ जतिको एटिट्युड मसँग छ, बुझिस्?
कोसँग कसले छेपिस्?
कसले तेरो त्यो जात जात भनेर धेरै कुरा गरिस्, जात जात भनेर धेरै कुरा गरिस्, तैँले नुहाइदिएको सफा ऊ, तेरो दिमागलाई सफा गर, तेरो दिमागलाई सफा गर भनिदिएको छु मैले फेरि।
तँ यता सुन, यता ए ठुलो कुरा नगर। छोरी मान्छे हो, छोरी मान्छे, छोरी मान्छे हो, छोरी मान्छे हो, बुझिस् नि? छोरी मान्छे रेस्पेक्ट गर्नु, तेरो दिमाग सब गर। तेरो एटिट्युड छ नि, एटिट्युड छ नि, थोप्रा न सोप्रा त्यतिको एटिट्युड देखाइरहेछ।
तेरो न ए फेरि भन् त, कसलाई मुख छाडिस् तैँले?
के तँलाई नि को के?
किन मुख छाडिस् तैँले मलाई?
ए ए खोज्या छोरी मान्छे, छोरी छोरी
अहिले फेरि भेट्लास् फेरि। तँलाई कसलाई मुख छाडिस्? औकातमा बस, मलाई मुख छाड्ने होइन फेरि।
त बस औकातमा, त बस, त बस औकातमा। के गर्छस्, के गर्छस्, के गर्छस्? पानी छ्याप्छस् फेरि?
पानी पानी लिएर आऊ, नुहाइदिन्छु। तेरो त्यो सोच घटिया सोच छ नि
तँलाई नि म यस्तो उचालिदिन्थेँ क्या केटा मान्छे त्यसमा साला।
मासाला।
के ए तँ खाते नि, तँ खाते नि।
तँ जस्तो खाते त मुजी मेरो पछाडि पछाडि भाग्छस्।
ओ हेलो, ओ कसलाई खात भने, कसलाई खात भने?
नबोल फेरि, धेरै नबोल। तँ तेरो अनुहार हेरेको छस् मासाला?
तँ खाते नि। ए सुटी मा साला सुटी थोप्रा होइन, मेरो अनुहार कुरा गर्छ, मेरो अनुहार कुरा गर्छ साला।
छुट, हेर्दै हेर्दै भाँडामा लगाइरहेको छस् मासाला।
आफ्नो सुटी साला 3-4 बच्चा फाले जस्तो छ होइन?
खाते मुजी मुख छाडेछ, हेर 3-4वटा बच्चा फालेको छ मास।
छ त अनि फेला थोप्रा छ।
तेरो होइन, तेरो हेर, आफ्नो हेर।
मेरो के छ? ठिक छ त मेरो।
न ज्यान छ, गाँजा खाने जस्तो अनुहार छ तेरो साले।
गाँजा खाने, गाँजा त अनुहारले खान्छ होला नि।
अनुहारले खान्छ तेरो शरीर हेर त, शरीर हेर, जिम जा, जान्छ जिम।
अनुहारमा गाँजा खान्छ। सरी, जिम गर्ने जोडी, जिम गरेर जोडी स्टिल बडी छ भित्र, तँलाई के थाहा नि?
जिमको फी तिर नसकेर बसिरहेको जस्तो देखिन्छ साले।
तँ आन्टी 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 साला, अझ मलाई पानीले छ्याप्दो रहेछ साला। के के फाल्छ तँलाई फाल्छ क्या त?
मेरो चस्मा किन फालिस् त तेरो यो?
केटा मान्छे हुन्छ, केटी मान्छे त्यही भएर टाउको फुट्यो तँलाई मैले टाउको फुटाउने होइन, टाउको फुटाउने कुरा त मलाई पनि आउँछ कि।
अब टाउको फुटाइदिन्छु नि फेरि, धेरै नबोल भनिरहेको छु फेरि।
छोरी मान्छे त्यो, छोरी मान्छे म त्यस्तो मान्छे होइन, छोरी मान्छे हात उठाउने मान्छे होइन, बुझिस्?
ल फुटा त ल, फुटा त ल, फुटा त ल, ल फुटा सक्छस्?
हात उठाउँदिनँ होइन, अहिलेसम्म त्यही बचिरहेको छस्
अहिले हात उठाउनलाई मुख छाडिस्, छोरी मान्छेले कसले मुख छाड्छ? तँलाई मैले मुख छाडेको थिएँ? छाड्थेँ?
के
मुख छाडेको थिएँ तँलाई मैले? कहिले छाडेँ मैले मुख छाडेको थिएँ?
कसले छैनस् छैनस् छैनस्, किन पानी छ्यापिस्?
तैँले मुख छाडेपछि मैले छाड्नु पाउँदैन?
छाड्छु के तैँले गरिस् त मैले गर्ने हो।
थु खाते मुजी, धेरै कुरो धेरै नबोल भनिरहेको छु फेरि।
कसले ओइ कसलाई खाँदै भने नगर।
ज्यादा धेरै त नले फेरि भेट्लास्।
भेट्ला भेट, छोरा मान्छे भने नि त के के भइसक्दिस् क्या, तेरो कपाल फुतालिसक्थ्यो क्या।
के गर्थिस्, के गर्थिस्, के गर्थिस्?
छोरी मान्छे तेरो अरे चुप लाएर सुन, चुप होइन त चुप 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 त चुप, त हिजोडा त आन्टी सुट्टी थोप्रा थोप्रा तैँले हेरेको छस्?
चुप चुप, छोरा छोरीमा डिपेन्ड not मासलाई हिजडा हो। तेरो अनुहार हेरेको छस्? अनुहार हेर।
म त हेरिरहेको छु त, म ह्यान्डसम छु त। ए सुड्डी, तैँले कुन एङ्गलबाट मलाई हिजडा देखिस्? एकपटक मेरो सङ्गत गरेर हेर्न, अनि थाहा हुन्छ के हिजडा हो कि पिजडा हो भन्ने कुरो।
तैँले किन मुख छाडिस् मलाई?
छाड्छु त अनि के छाड्छु त अनि त मुजी, त मुजी त मा के मा हात चाहिँ नहाले, मा हात चाहिँ नहाल्ने मुजी, हात चाहिँ नहाले के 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 अनि तैँले के पानीले हान्न आउने मैले?
फेरि छाड, फेरि छाड त, फेरि छाड देखा त। फेरि भन् त, फेरि मुख छाड त, फेरि भन् त, फेरि मुख छाड त, फेरि मुख छाड त, फेरि मुख छाड, फेरि मुख छाड त। तैँले मैले मुख छाडेँ?
ए तैँले हान्न आउने मैले मुख छाड्न आउने? छोरा मान्छे भए त उठाइदिन्थेँ म।
ल उठा त, ल उठा त।
ए ठुल्ठुलो कुरा थोप्रा हेर्न मासल थोप्रा कुरा म एटिट्युड यस्ती राम्री उस्ती राम्री बुझी थोडा सुड्डी न सुड्डी साला।
छु म, छु।
तँ जस्ता तँ जस्ता ए 24 थोप्रा हुनु पऱ्यो क्या, थोप्रा बडी ल्याङ्ग्वेज राम्रो हुनु पऱ्यो क्या।
यी सुड्डी 24 वर्षवाला सुड्डी कसले भन्छ भाइ? ओइ चुप, तेरो थोप्रा छ, तेरो थोप्रा छ, तँ तेरो थोप्रा छ भन पहिला।
तँ जस्ता त मैले नि यस्तो केटी यस्तो नचाइदिन्छ क्या, यस्तो लाइन त लाइनमा हुन्छ क्या, बुझिस् नि होइन?
इस यहाँ नचाउँछ, यहाँ हेर, यहाँ हेर, नचाउने तैँले नचाउने त्यही हो, त्यही।
बुझिस् नि? हो मैले संस्कारी केटी नभेटेर मात्रै यस्तो तँ जस्ता त ओ हेलो, तँ जस्ता त यस्तो यस्तो आउँछ नि यस्तो नचाउँछु म।
यी संस्कारी, तँ आफू संस्कारी हुनुपर्छ के? सीता जस्तो बुढी पाउन त आफू पनि राम हुनु सक्नुपर्छ, बुझिस्?
म रामै हो, म राम हो, रामै हो, म रामै हो।
यी राम हो, तेरो मुखबाट निस्केको शब्दहरू छ नि,
तेरो छ, तेरो छ नि थोप्रा छ नि जति छ नि हो त्योभन्दा पनि तेरो एकदमै क्या। त म त विश्व सुन्दरी होइन, पछाडिबाट हेर्दा फिटिङ चपडा, अगाडि हेर्दा के के भन्छ नि त्यस्तै।
थोपडा गर्न नगर, तेरो अनुहार हेर होइन, पहिला ऐनामा जा हेर, पहिला ऐनामा हेर, ऐनामा हेर जा, आफ्नो थोप्रा हेर अनि मसँग बोल्न आइज।
पहिला तेरो हेर क्या, तँ नि सुट्टी सुट्टी देख्छस् क्या, सुड्डी सुड्डी साला केही न केही मिलाएको छ म राम्री यस्तो उस्तो एटिट्युड तँलाई पानी च्याप्छ साला।
म को हो? यी सुड्डी देख्छ, इस छु म राम्री छु त, अनि छु, प्राउडली भन्छु म छु।
त तेरोलाई मात्र राम्रो क्या।
मैले I maintain my self क्या, तेरो लागि यो बनाएको फेरि।
हो, तँ जस्ता नि मेरो लाइनमा कति जस्तो हुन्छ क्या, बुझिस् नि होइन? तर अरूलाई मैले सबलाई इग्नोर गरेँ हो क्या, बुझिस् नि?
फोहोरको पछाडि सबै सस्तो चिजको पछाडि सब लाग्छ क्या, सब लाग्छ सस्तो चिजको लागि।
हो त, हो त, हो तिनी मात्र त थर्ड क्लास, त्योभन्दा थर्ड क्लास होस् क्या त, बुझिस् नि होइन?
I am expensive one. चस्मा फालिस् नि मेरो, त्यो कतिको थाहा?
ए कतिको?
तैँले मेरो ब्रान्ड चस्मा फालिस् नि, प्राडा 999 डलरको चस्मा फालिस् नि।
म ए फालेँ, फाल्दै त मान्छे फाल्नु पर्ने।
हो, म त्यो, म मेरो लेभल त्यो हो, तेरो लेभल भन मलाई, के हो तेरो लेभल?
त्यो ल म एक ठाउँमा गएर एउटा स्पिच मात्र हो मेरो लेभल हो, म त्यो चस्मा छ नि तेरो, म एक ठाउँमा अलिक स्पिच मात्र दिएँ भने त्योभन्दा बढीको रेट आउँछ मेरो, बुझ्यो नि? चारवटा शब्दको, बुझिस्?
इस
ठुल्ठुला कुरा गर्दो रहेछ।
आउँछ, इस आउँछ। तेरो त ब्रान्ड किनिदिन्छु म, ब्रान्ड।
किनिस्, तेरो थोपडाले किन्छ तेरो त्यो बेचे मात्रै त उनीहरू के छ र अनि?
तेरो थोप्रा है, तेरो थोप्रा त इस बेच्नुपर्छ, मैले बेच्नुपर्छ। तैँले मेरो क्यारेक्टरमा हानेको हो फेरि भेट्लास् फेरि, अघि पानी भेट्यो, अब ग्लास भेट्छस् फेरि, भनिराखु मैले,
हो त, अनि त्यही कुरा त गरिस् त नि। मेरो पढाइ खै हारेर देखा न,
भन्दैछु मैले फेरि, राम्रोसँगले सुन।
मैले भनिरहेको छु, बुझिस् नि? त्यही भएर धेरै एटिट्युड नदेखा। त
एटिट्युड मैले नदेखा तैँले देखाउने, तेरो एटिट्युड हेरेको छस्, तेरो एटिट्युड हेरेको छस्, तेरो एटिट्युड हेरेको छस्,
तैँले गराएको, तैँले स्टार्ट गरेको तैँले होइन,
कति भनेको ल अन्त त मलाई अब फेरि हात हाल्ने, तेरो लेभल यही हो।
खोजिस् हात हाल्ने तँलाई नि होइन, रोकिरहेको छु म, छोरी मान्छे जस्तो रोकिरहेको छु क्या होइन? नै भने अहिलेसम्म तेरो टाउको फुटालेर दुईवटा बनाइसक्थेँ।
अब के म तेरो लागि छोरा मान्छे कुडा खानालाई छोरा मान्छे भएर आउनु?
सालाबाट एटिट्युड देखाएर अझ हात हाल्दो रहेछ साला, हात हाल्न मलाई नि आउँछ क्या।
तैँले मुख चाहिँ कसलाई छाने? मैले तँलाई मुख छाडेको थिएँ? मुख किन छाडेको?
स्टार्ट झगडा स्टार्ट गरे, झगडा स्टार्ट गरेको तैँले गरे होइन, सुट्टी साला तैँले गरे होइन, कसले मान्छे बिहा तँलाई मैले मान्छे भने साला हो, त्यही भएर हो, त्यही भएर हो, तेरो जुन बानी व्यवहार गर्दैन त्यही भएर मुख चाटेको।
तेरो लेभल के हो त्यो? मुख छाड्ने हो? तँलाई छापेको, तेरो सोचलाई छापेको, तँलाई नुहाइदिएको हो के? तेरो घिनलाग्दो सोचलाई नुहाइदिएको हो क्या मैले, बुझिस्?
त चाहिँ हो त्यो लेभलको छस् क्या, हो त त्यही लेभलको, त त्यही लेभलको क्या, बुझ्यो नि?
तैँले मलाई मुख छाड्ने, म लेभलको त्यो लेभल, तँलाई मैले मुख छाड्ने? खाते मुजी,
तैँले पानी छेपिस् नि, हो त्यही भएर मैले मुख चाटेको तँलाई, त त्यही लेभलको।
तँभन्दा बेटर त मेरो जाठा छ के।
जाठा छ, त्यो त देखिहालेँ नि मैले।
चिस
हाम्रो झगडा भइरहेको थियो, त्यो सुट्टीले मलाई कुराले जित्न नसकेर एक्कासी झापड हानी के, त्यसको औकातै त्यही रहेछ क्या। कस्तो संस्कारहीन केटी रहेछ यार, ची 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 थु। देखिहालेँ त।
नबोल है फेरि,
नबोल त, नबोल त, अलिक बढी बोलिरहेछस्, ए ठुल्ठुलो कुरा गर्दो रहेछ साला।
त बोलेको होस् क्या, त बोलेको होस्
त बोलेको तैँले गरे हो क्या झगडा, तैँले गरे हो क्या झगडा स्टार्ट गरेको पानी छेप्ने होइन, म यस्तो उस्तो भन्ने कसले भने?
मान्छेको। म ऊ हो, म के गर्छस्, के गर्छ?
तेरो लागि होस् के, तेरो लागि, मेरो लागि, मेरो लागि त केही पनि होइन क्या, बुझिस् नि?
म मेरो लागि पनि हो, म सबैको लागि हो, बुझिस्?
तैँले
जसको छोरी हो नि, छोरी हुनुमा म गर्व गर्छु के, बाबाले पनि छोरी पायो भनेर गर्व गर्नुहुन्छ। जसको घरको बुहारी बन्छु म, सासू ससुरा हुन्छ, उहाँहरूले नि मलाई बुहारीले एज अ बुहारी हुनुमा मलाई प्राउड गर्छ के।
होइन हो, तेरो यो एटिट्युड तँलाई कसैले स्वीकार दिने क्या, तेरो यो एटिट्युड छ नि होइन, तेरो हो त कसैले लिँदै लिँदैन तँलाई, बुझिस्?
छ मसँग एटिट्युड हुनुपर्छ।
कसले स्वीकार
छोरी मान्छे बोल्न नसकेर समाजमा अगाडि बढ्न नसके, बुझिस्? तँहरूसँग डिल गर्न नसकेर।
हो, यस्तै बोलिस् भने छ नि तँलाई कसैले हेर्दा पनि हेर्दैन, बुझिस्?
इस तँलाई म देखाउँछु क्या कसले हेर्छ।
हो त्यही भएर पहिलाको त्यही भएर छोडे होला क्या तँलाई, बुझिस्?
इस त आफूलाई हेर्न, त तेरो त आफ्नो सोच मिस भएर तैँले छोडिस् नि।
साला थोप्रा सोप्रा केही छैन, केही छैन, क्वालिटी केही छैन होइन, क्वालिटी केही छैन।
मेरो क्वालिटी थाहा तँलाई?
ए विश्व सुन्दरी, विश्व सुन्दरी भन्दै हिँड्दैन भनिस् त म राम्री छु, मसँग सब छ, म सम्पन्न होइन, नम्बर 1 हो म, कुन तरिकाले पर्छस्?
मैले विश्व सुन्दरी तँलाई कहिले भने? म छु, म राम्री, म छु
थोपडा न सोपडा केही मिलेन, केही छैन, त्यतिकै हुनुपर्छ क्या मान्छे भएर एटिट्युड देखाएको राम्रो हो क्या।
म आफ्नो हेर के, आफ्नो थोबडा हेर अनि मसँग बोल।
म लेभलको कुरा नगर, बुझिस् नि?
तेरो लेभल हेर, तेरो टङ हेर, तैँले बोलेको शब्द हेर।
लेभलको कुरा मेरो बारेमा मेरो ब्याकग्राउन्ड
तँलाई तेरो फ्यामिलीले के सिकाएको? यस्तो बोल्न सिकाएको छ छोरी मान्छेसँग?
तँलाई शब्द सिकायो, मैले हात हालेको छु, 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 हात कसले हाल्यो?
गएर त्यहाँ गएर हात हाल भनेर सिकाएको छ? छ छ छ। तैँले मेरो चस्मा फालिस्, तैँले हात हाल्न खोजिस्, तैँले के भनिस्?
ए तँ त होइन, तेरो तेरो
छोरा मान्छे भएर उठाएर फालिदिन्छु। ल उठाएर फाल्दा, उठाएर फालेर देखा, देखा।
हो त छोरी मान्छे, छोरा मान्छे उठाइसक्यो त, देखाउने होइन।
अहिले टेबल भनिरहेको छु फेरि।
अहिलेसम्म छ नि त यो एरियामै हुन्थेनस् क्या, कहाँ पुगिसक्थिस्?
तेरो एरिया हो यो, तेरो बाउको एरिया हो यो।
यो ठाउँमा हुन्थेनस् क्या, मेरो बाउको एरिया हो यो, सब लेभल किन
नबोल फेरि धेरै मुजी, तेरो यो ठाउँ किनिदिन्छु फेरि, धेरै नबोल फेरि। धेरै एटिट्युड त म 2 रुपियाँमा किनिदिन्छु भाइ।
एटिट्युड त मुखले बोलेर मात्रै हुँदैन क्या, बुझिस्?
आला धेरै बोल्छ, गरेर देखाउनु पनि सक्छु क्या म, गरेर देखाउनु सक्छु म,
गरेर देखाउनु पर्ने हो तैँले, सकिस् गरेर देखाउनु सकिरहेको छ, देखिरहेको छु क्या तेरो होइन, कति गर्न सक्छस् भन्ने त मान्छेको हेबिटबाट थाहा हुन्छ क्या।
सक्छु। एउटा खुट्टामा उभिएको केटी हो म पनि, म यो सबै फ्यामिली हेरेर बस्छु म, बुझिस्?
सबै खुट्टाबाट उभिने हो सबै।
तँ जस्तो मान्छेलाई म माझ बोए होइन, म चाहिँ कहीँ जानु पऱ्यो नि आमा बाउलाई सोधेर हिँड्ने, आमा बाउले छोडे भने नि त्यो केटीलाई युज गरेर छोडिदिने।
अनि ए ओ हेलो, ओ हेलो, त्यो त मेरो त्यो त मेरो यता सुन, त्यो त मैले त्यो भनेको त मैले मेरो बुवा मैले
तेरो सोच गन्दा हो क्या, म होइन, बुझिस्? तैँले बोलेको शब्द गन्दा हो, बुझिस्? तँलाई मात्रै मुख छाड्न आउँछ, मलाई पनि आउँछ क्या, बुझिस्? तँलाई नछाडेको, तेरो मलाई थाहा छ मेरो लेभल के हो भनेर, म को हुँ, मैले कहाँ के बोल्नुपर्छ त्यो मलाई सबै थाहा छ।
त्यो भनेको त त्यो मैले देखिहालेँ, त्यो देखिहालेँ नि, तेरो देखिहालेँ।
देखिस् नि त, म देखाएकै हो तँलाई, तँलाई मात्रै रिस उठ्दैन कि मलाई पनि रिस उठ्छ क्या, बुझिस्?
म त मेरो आफ्नो त्यो त यता सुन, मलाई पनि रिस उठ्छ, मैले आफूले कन्ट्रोल गरिरहेको।
अरे तँ जस्तो खातेसँग त मुख लाएर बस्नु त मलाई त मेरो बेकार हो क्या।
बुझिस्? कन्ट्रोल गरिरहेको छु मैले पनि। त कसलाई खाते भने, कसलाई खाते भने?
तँलाई त चोर मार्केटको चोर जस्तो देख्छस् क्या, बुझिस्?
हो हो हुन्छ।
अँ हो देख्छस्।
चोरले सबलाई चोर देख्छ, अन्धाले अन्धा देख्छ भन्छ होइन। असारमा कि साउनमा आँखा फुट्या गोरु हुन्छ नि, सधैँ हरियाली देख्छ भनेको चोरले चोर देख्ने होइन, खातेले खाते देख्ने, त्यही नै हो।
देख्यो देख्यो देख्यो, हरियाली देख्यो। त्यही भएर हरियै भएर आएको होइन।
हो, तेरो दिमाग भनेको तेरो त्यो अनुहार हेर्ने, अनुहार मेरो त राम्रै छ त।
तेरो अनुहार, अनुहार हेर्न, अनुहार के राम्रो छ ल भन।
तेरो हेरेको छस् तेरो होइन, तेरो छ।
म त राम्रै छु, म त मेरै दिवाना हो, मेरै फ्यान हो।
अब त्यो आफ्नो त जो पनि हुन्छ नि।
हो म हो।
साला सुड्डी साला ठुल्ठुलो कुराहरू रहेछ। तेरो जस्तो तल भएको, तेरो जस्तो सुड्डी, तेरो जस्तो तल भएको होइन सुड्डीहरू त होइन।
24,000 सुटी भन्छस्? भन् भन्, के गर्छस् के गर्छस् के गर्छस्?
साला के साला सुड्डी।
सस्तो सामानको पछाडि त सबै लाइन लागेर भाग्छ क्या।
त हो, त त्यो सस्तो, त सस्तोको पनि त्यही सस्तो पनि सस्तो होस् क्या त त्यहाँ, बुझिस् नि?
एक्सपेन्सिभ सामान एफोर्ड गर्न सक्दैन नि। हो त त्यही हो क्या, तैँले पनि एफोर्ड गर्न सक्दैनस् के हो।
सस्तोको पनि सस्तो होस् क्या त्यहाँ।
त्यो साइकोले मलाई सस्तो अरे, अझ सस्तोको पनि सस्तो अरे। ओइ सुन साइको, म मसाज गराउनको लागि थाइल्यान्ड जान्छु, चिल्याक्स हुनको लागि मालदिभ्स जान्छु र रिल्याक्सको लागि हाम्रै नेपाल ठमेलमा जान्छु। तेरो त खपरमा श्री लिएर आएको रहेछ, यो नोरितासँग फेस टु फेस हुन पाइस् होइन भने त तेरो अनुहार हेरेर त मेरो स्टाफ हुनको लायक पनि छैनस्, बुझिस् जाठा। कसैलाई डेट आउनु नै मेरो जिन्दगीको सबभन्दा ठुलो गल्ती भयो क्या।
दिलोले गर्नुपर्छ, दिलोले गर्छ। मेरो गल्ती तेरो लाइफमा नि मसँग भेट्ने भनेको तेरो भाग्य हो क्या।
तेरो तँ जस्तो सोच भएको, तँ जस्तो
त मसँग फर्स्ट अहिले भेटिस् नि, मलाई भेट्ने भनेको तेरो भाग्य हो क्या, बुझ्नि?
कि भागेको कुरा नगर फेरि।
भोलि गएर पाउला नपाउला आफ्नो ठाउँमा अगाडि बढ्न सक्दैन नबोल्ला होइन, तर तैँले मलाई भेट्ने भनेको तेरो भाग्य हो क्या।
पायो खुलित्तै पायो खुलित्तै मेरो भाग्य। तँ जस्तो त मेरो अन्डरमा काम गर्छ क्या, सर्भेन्टहरू छ, बुझिस् बुझिस्?
भाग्यमा रहेछ। ए के काम गर्छ? सर्भेन्ट।
मैले अघि नै भने मेरो सेल्फ, मेरो को म के हो आफ्नो छ नि त, छ नि त।
त्यो आफ्नो सबैको हुन्छ त नि।
यति एटिट्युड मलाई देखाउने होइन क्या, होइन बुझिस्?
तैँले देखाउने होइन क्या, बुझिस्? तैँले देखाउने होइन, तैँले देखाइरह, मैले देखाएको छैन, तैँले देखाइरह।
तैँले देखाइरहेछस् नि जुन तैँले देखाएको हो क्या।
म त कुल भएर बस्छु म।
तैँले मलाई कहिले उचालेर फ्याँकिदिन्छु त्यो भन्ने हो मलाई, तैँले मुख छान्ने हो मलाई, छाने होइन नि त।
ए ए ए ए तैँले
एउटा रेस्पेक्ट, एउटा कदर मैले छानेको थिएँ सुरुमा।
अनि पानी यो कसले हाने, कसले हाने, कसले हाने, कसले पानी कसले छेपेँ?
एङ्गर इस्यु छ, ल ठिक छ, मसँग एङ्गर इस्यु छ, तैँले मलाई इरिटेट गरिस्, मैले हाने, एङ्गर इस्यु होला, तर मैले मुख छाने तँलाई रेस्पेक्टली बोल्दा थिएँ।
हो मैले यता सुन, यता सुन।
ओइ फेरि तँलाई जस्तो मुख छान्नु मलाई आउँदैन, आउँदैन होइन।
हो छोडे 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 अनि तैँले पानी छेसी मैले मुख छाडेँ, मलाई रिस उठ्यो।
मुजी सुजी दुनियाँ दिएको छ यार एउटा छोरी मान्छेलाई, मैले दिनु पर्यो।
दिन्छ त, दिन्छ त अनि यस्तो इज्जत कमाउने भनेको आफूले क्या। तैँले जुन एउटा लेभल पार गरिस् क्या तैँले होइन।
तेरो लेभल के हो भन्न त, तेरो लेभल के हो,
अनि साला अनि किन अनि कुरा गर्दा गर्दै अनि किन पानी छेपिस् त अनि के सुन न होइन, एउटा यता ल यता यता कुल भएर यता सुन ल, एउटा यता सुन सुन होइन, कुरा गर्दा गर्दा पानी किन छेपिस्?
तेरो लेभल के हो भन्न ल, के हो तँ, को हो तँ कहाँको राजा हो भन्न त भन्। तैँले जात जात किन इरिटेट पारेको मलाई?
होइन राम्रोसँग भन्न सक्दिस् त अनि। हो तैँले त्यो होइन एउटा त्यो उग्र व्यवहार देखाइस् कि
अहिलेको सोसाइटीमा यो अहिलेको जुन सोसाइटी छ, बोल्न दे, अहिलेको जुन सोसाइटी छ जात सातमा हेरिँदैन पनि क्या, बुझिस्?
छोड न, तैँले नराम्रो होइन। यता सुन, मेरो कुरा सुन।
तैँले जात के जात भनेर दिमाग किन खाएको मेरो?
होइन मेरो म
दिमागले काम गरेन पानी हानिदिए होइन।
दिमाग त तेरो दिमागै छैन रहेछ त अनि
तेरो दिमाग त छ नि तलतिर होइन, छ तलै छ।
तलतिर त्यही त होइन, कतिको रेस्पेक्ट हुने यस्तो क्या केटी छोरी मान्छेलाई रेस्पेक्ट गर्ने भनेको तेरो व्यवहार जस्तो छ त्यस्तै किसिमले गर्ने हो क्या, बुझिस् होइन?
तेरो रेस्पेक्ट हेरिसके के छोड, तँलाई त यसरी नै बोल्नुपर्छ, धेरै नबोल, फेरि अगाडि नआइत उता जा,
तेरो जस्तो हेबिट देखाउँछ नि त्यत्तिकै रेस्पेक्ट पाउने तैँले।
धेरै नबोल बस, धेरै नबोल बस।
किन बस्नु तैँले भनेर बस्ने म?
तँ को हो र?
त चाहिँ को हो मलाई बस भन्ने?
तँ को हो भन्न, तेरो बारेमा भन्, तँ को हो भन्, तेरो बारेमा भन् मलाई ल।
अनि त चाहिँ को होला अनि होइन मेरो बारेमा तँलाई किन भन्नु अनि? सबैले भन्नुपर्छ। तैँले भनिस् त म यस्तो उस्तो होइन, यस्तो उस्तो यस्तो उस्तो, म त जस्तो होइन नि त, त जस्तो म यस्तो उस्तो भनिन्छ छैन।
म हो जे हो त्यही हो। तेरो के भए पो भन्छस् त?
म छैन।
तँ जाठाको त केही पनि छँदा पनि छैन, न त जा बिजनेसम्यान र खुलित्त बिजनेसम्यान जाठा लगाउँछ।
तै जाति त्यो यस्तो के ब्याकग्राउन्ड के कस्तो भन्ने कुरा पछि हेर्न, मेरो डाटा गरेर हेर्न होइन। तर म कसैलाई देखाउन चाहदिनँ क्या होइन, हेर्न त्यो हो तैँले होइन, तैँले त म यस्तो उस्तो होइन, नभएको मान्छेले हो क्या पहिले देखाउने म यस्तो उस्तो उस्तो भनेर, बुझिस् नि?
आयो डाटा, मोबाइलको सिम हो र डाटा हेर्नलाई। त झारे जाठोसँग डेट बसेर मेरो किस्मतै फुट्यो आज।
त जाति त्यो सुड्डीको मसँग डेट बसेर किस्मतै फुट्यो अरे। तेरो किस्मत पहिले नै फुटेको जति बेला त जन्मेको थिइस्। ल ल ल होइन, स्टार्ट चाहिँ तैँले गरे हो, झगडा भयो के भएन होइन। ल बस बस बसेर कुरा गरौँ।
तँ बस, तँ बस,
ल बस नि त भने। ल अब यस्तो एटिट्युड, यस्तो एटिट्युड भनेको अलिकति अब यस्तो तिमीले पनि अब गऱ्यो नि त, अनि मलाई पनि झनक्क रिस उठेको, पानी छेपे रिस उठ्दैन नि।
एटिट्युड धेरै देखाउँछ यार। तैँले त्यो कुरा गरिराख्नु पर्ने जरुरी थियो।
कुरा त गऱ्यो ल होइन, तिमीले मुखले सम्झाउनु चाहिँ सक्छौ त होइन, सम्झाउन सक्छौ होइन।
अहिले चाहिँ तँ तरे, अहिले फेरि तिमी कहाँबाट आयो?
अब यस्तो हुन्छ, अब जे भए पनि झगडा भनेको त अब होइन, लास्टमा जे भए यति सुन न, यस्तो हो क्या, अब जे भए पनि होइन, अब जति झगडा गऱ्यो लड्यो पनि लास्टमा भनेको होइन, मान्छे मिल्ने भनेको
दिमाग खान्छ मेरो यार। के सुन्ने हो र भने? राम्रो काम चाहिँ गरेनस् क्या। मलाई मुख छाड्ने, म मुख छाड्न डिजर्भ गर्छु,
लास्टमा जे भए पनि मिल्ने आवश्यक छ क्या होइन।
म डिजर्भ गर्छु यो कुरा गर्दिनँ नि त।
म पनि अनि पानी छेपिने अनि डिजर्भ गर्छु म,
गर्छस् तैँले त, गर्छस्, तैँले डिजर्भ गर्छस्।
त्यसमा त पनि गर्छ त्यसमा।
तैँले कास्ट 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 भनिस्, दिमाग सर्किन्छ, हर कोहीको सर्किन्छ, तेरै पनि सर्किन्छ होला कहिले कहिले होइन। कुनै पनि आफूले चित्त नबुझ्ने कुरा हो नि त यो भनेको।
होइन मेरो होइन, मेरो पनि होइन यस्तो हो। अब त्यसको लागि सरी है, म छोरी मान्छे रेस्पेक्ट नै गर्छु। अब यस्तो हो कि अब त्यति बेला रिस उठ्यो, रिस उठेको बेला मुख चाहिँ छाड्यो अलिकति, अब रिसको बेलामा के के बोल्छ बोल्छ होइन, मेरो पनि त्यही आउँछ
गरिस् खुलितैले रेस्पेक्ट गरिस् होइन, मुख छान्न कसलाई आउँदैन भने मलाई आउँछ यार। म आफै कोच दिन्छु तँलाई कसरी मुख छाड्ने भनेर।
होइन। अब अलिकति त्यस्तै भइदियो
तर मलाई थाहा छ नि त म को कहाँ के बोल्नुपर्छ, I know each and everything क्या, बुझेन? तर म डिजर्भ गर्दिनँ थिएँ क्या, मुख छाडाएको थिएँ क्या। त्यो हान्नेसम्म त ठिक थियो कि तैँले मलाई थप्पर हान्छु भनिस्, तर त्यहाँसम्म ठिक थियो।
होइन। यस्तो हो नि त, यता होइन, सुन न सुन न सुन न, ल ल ए सरी सरी बाबा, ल सरी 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 सरी, होइन हौ सुन न,
तर म नहाँस है फेरि, नहाँस होइन, म डिजर्भ गर्दिनँ क्या। मेरो बिल्ला नउडा फेरि, खुट्टा ढोक नि सरी भन्। तैँले गरिस् नि जुन त्यो जुन मुख छाडेर त्यो मलाई अहिलेसम्म कसैले मुख छाड्न सक्दैन। इभन मान्छे मसँग सिधा बोल्न डराउँछ क्या। म स्ट्रिक्ट छु काममा लिएर, मान्छेलाई लिएर, म तँलाई लिएर नि स्ट्रिक्ट भएर आएको हो नि त।
अनि म होइन यता सुन न
यो मान्छे यस्तो छ म बुझ्छु, मसँग चाहिँ राम्रो कन्भर्सेसन होला कि भनेर बुझेर आएको हो नि त।
सुन न, ल सुन ल, सरी होइन, त्यसको लागि सरी होइन, ल ठिक छ नि त, ल होइन सरी ल,
त्यस्तो सरीले हुँदैन मलाई त। उठबस गर, कामसम्म के गर गर, तर मलाई चल्दैन प्लिज।
होइन मैले चाहिँ अब
यस्तो गल्ती गर्यो सरी भन्यो म माफी दिने खालको मान्छे होइन क्या, बुझिस्?
ल ल ल ल ल उठु बस्दै गरिदिन्छु, ल ल ल कतिपटक, ल दुई पटक तिन पटक, ल
फेरि एटिट्युडमा आइस्।
ल कतिपटक, चार पटक गरेँ ल।
10 हान, 10 10 हान, 10 हान, 10 10 10
अनि म तिम्रो मान्छे 10 त कहाँ अनि 10 होइन ल, 5 ल, 5 5 5 5 5 ल, 5 ल, 5 8 5 5 5 5 5 5 के ल 6 6
10 8। तँलाई त म छुदिनँ जा। ल 8 हान, ल बिचमा ल 8 हान। छक्कै होस् त हान त, त्यसले छक्का होस् भन्।
6 है ल
छ किन त
सक्का, सक्का होइन नि, सक्का होइन ल 1 2 3 4 5 6।
छक्का होला, हान 6 हान, 6 हान। बस राम्रोसँगले के गरे? स्कुल गएको छैनस् कहिले? छक्काले 6 हानो, बल्ल खुसी लाग्यो क्या।
अब
एक्सेप्ट गरिस् नि होइन छक्कामा जस्तो त।
छक्का।
6 हानिस् नि त, 8 भनेको 6 हानिस्, जान जानी ठिक छ होइन।
अनि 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 तिमी पनि अनि किन अनि छक्का
सरी भनिस्, मुख छाड्यो, हात उठाउँछ, हातसम्म उठाउ, हात उठाउँदा म त एक्सेप्टेड फेरि। I'm not a gangster.
होइन
तैँले हात छोडेको भए तँलाई त म के के छोड्दै छोड्थेँ, तर पनि मुख चाहिँ छाड्न गलत भएको थियो, किनकि मलाई अहिलेसम्म कसैले मुख छाड्ने र बोलेको छैन क्या।
होइन त्यस्तो होइन, म
म डिजर्भ गर्छु जस्तो पनि लाग्दैन नि त।
होइन मलाई पनि अलिकति होइन, मलाई पनि होइन, मलाई पनि त्यस्तो कसैले त्यस्तो यताउति जुन तिमीले गर्यो नि त्यस्तो अरू कसैले गरेको थिएन, त्यही भएर रिस उठायो। त्यो एकदमै बढी दिमाग सन्किन्छ क्या मेरो नि, त्यही भएर मुख सुख छाडे हो होइन।
ठिक छ होइन, सन्की सन्की मिलेको छौँ होइन।
त्यो सुन न एकछिन, कहाँ भयो त्यो थियो नि
मेरो $1000को चस्मा फ्यालिस्, त्यो फुट्यो भने तैँले किन्नुपर्छ, त्यो हो।
यस्तो कति किनिन्छ किनिनको लागि के छ
किन्छस् च्याठा, हेर्दाखेरि नै किन्छस् जस्तो छ यहाँले।
ए
त्यो त छु, त्यो त हातमा सुहाउँदैन सुहाउँदैन, ले
होइन फुटेको छैन हेरौँ ल,
किनिदिनुपर्छ भनेर टेन्सन भयो, तनाव भयो।
बलियो त बलियो, ए ए को चाहिँ किनिदिन्छ किनिदिन्छ तिमी त किनिदिइहाल्छ नि अनि आफ्नो मान्छेले अब आफ्नै भएपछि
किने खुलितै किनिस् मेरो चस्मा फ्याँक्छ यार, ब्रान्ड हो ब्रान्ड ब्रो।
त्यो मान्छे नि ब्रान्ड त ब्रान्डै रहेछ कि, अब अलिकति झगडा मात्रै भएको होइन। अनि रिस त धेरै उठ्दो रहेछ तिम्रो पनि।
ए रिसको त कुरै नगरौँ क्या। म त होइन, तैँले जुन कुरा गरिस् मलाई त एकदमै रिस उठ्यो होइन।
अँ भने मलाई पनि फेरि
हेर म त भनेर बोल्दिनँ कि, मलाई बाउआमाले यो संस्कार दिएको छैन होइन।
यस्तो क्या अब होइन, मलाई म पनि एकदम रिसको बेला मात्रै भएको जे भयो नि गिलास
म नि रिसाएकै हो, तिमी नि रिसाएकै हौ हेर होइन। तर पनि रिसलाई साइडमा राखेर म त बुझ्न आएको हो नि त को कस्तो छ यार। सुरुमै म गरेँ म त रिस उठ्छ नि त।
होइन, म पनि बुझ्ने आएको, तर अब
मेन कुरा कहाँ रिस उठ्यो, मुख छाडिदियो, त्योभन्दा मेन कुरा कहाँ गरेर जात जात भनेर इरिटेट पारिदियो भने रिस उठ्छ क्या
होइन क्या स्टार्ट गरेको त तिमीले हो नि त, अनि तिमीले यतिकै अनि पानी छ्यापिदियो होइन, पानी छ्यापेपछि रिस उठ्दैन मलाई नि, कपालहरू पनि मिलाउनु अलिक राम्रो देख्छ नि त अनि
होइन। त्यो सोचलाई अलिकति पहल दिएको मात्रै हो। म कपाल किन मिलाउनु पऱ्यो मेरो? म त छु, म अलरेडी अघि सुटी भनिहालिस्,
होइन, त्यो रिसको बेला हो नि त, अनि तिमी राम्रो त राम्री नै हो नि होइन। अब रिसको बेलामा तिमीले अनि के के
म छु, मैले अलरेडी भनिरहेको छु, अहिले पनि भनिरहेको छु, छु म।
राम्री त राम्री छ नि होइन।
तर I deserve better क्या then you क्या। तर तिमीले मलाई कन्भिन्स कसरी गराउँछौ थाहा छैन हेर होइन।
होइन
तिमीले गर्नुसम्म गरिसक्यौ गर्न त होइन, यत्रो चर्ती कला देख्यो भने म अघि उठेर हिँड्न सक्ने मान्छे हो।
होइन यस्तो हो नि त, यता सुन न, कस्तो हो भने हर सम्बन्ध भनेको एउटा झुटबाट यस्तो हुन्छ, एउटा झगडाबाट स्टार्ट भएको सम्बन्ध चाहिँ होइन पछि चाहिँ राम्रो हुन्छ क्या, एउटा राम्रो सम्बन्धबाट भएको सम्बन्ध चाहिँ प्रायः चाहिँ छुटिरहेको हुन्छ क्या।
म झगडा गर्छु भनेर त आएको होइन नि त।
होइन तर एउटा त्यो समय सिचुएसनले त्यस्तो बनाइदियो नि त होइन।
झगडा गर्छु योसँग यस्तो यस्तो गर्छु भने म त्यस्तो प्लानिङ गरेर आउने मान्छे होइन।
म पनि अनि सुन न, म पनि
अब आयो त्यस्तै भइहाल्यो त, अब भयो त, अब के गर्ने होइन। अब तिमीले पनि मलाई इरिटेट पारेकै हो, मैले पनि हानेकै हो, सक्यो त।
होइन होइन यो कुरा भनेको सब यो सिचुएसन क्रिएट त्यो हुन्छ नि, क्रिएट भयो क्या, त्यस्तै भयो समय त्यस्तै भइदियो क्या। अब तिमी पनि एग्रेसिभ भइदियो, यत्तिकै रिसाउने यताउति भइदियो, अब त्यो अन्डरस्ट्यान्डिङ भएन।
यस्तो हो, एग्रेसिभ भनेको म जहाँ पाएँ हुने मान्छे पनि होइन होइन।
अब
एग्रेसिभ बनाएको हो, बनेको होइन क्या, त्यो बुझ्नु पऱ्यो त्यसरी।
यो भनेको तिम्रो यो त्यति बेला भनेको तिमी तिमी रहेनौ, म म रहेन, हामी चाहिँ अर्कै क्या।
अँ
एउटा हुन्छ नि मान्छेमा एउटा भगवान् र अनि राक्षसको रूप हुन्छ नि त, अनि भगवान्को रूप नभएर अहिले चाहिँ त्यो बिचमा चाहिँ अलिकति राक्षस घुसिन्छ क्या दुवैजनामा होइन।
भयो भयो। अँ
तिमी माथि चाहिँ अब त्यो के के राक्षस घुस्यो, म माथि पनि राक्षस घुस्यो, त्यो बिचमा चाहिँ अब तिमी तिमी रहेन, म म रहेन क्या।
अँ कन्भिन्स गराएको अरे, गराएको हो कन्भिन्स।
होइन गराएको होइन क्या, गराएको होइन मैले यता त होइन होइन, मैले यथार्थ कुरा बोलेको क्या होइन।
मलाई कन्भिन्स हुन्छु जस्तो लाग्छ, you feel it?
त्यस्तो अघि चाहिँ राक्षस घुसेछ क्या बेला बेलामा होइन, मान्छेको हुन्छ क्या बेला बेलामा त्यो गर्न नचाहँदा
अनि मलाई सुट्टी भनेपछि तेरो उमेर कति हो भन त?
मेरो कति होला
होला नि 32।
32 होइन, मेरो कति 27, मेरो दारी लामो यस्तो टक्क देखेर।
अनि मभन्दा 3 वर्ष सिनियर भएर अनि मलाई सुट्टी भन्ने, how dare you.
अनि यस्तो हो नि त, अब यस्तो हो नि त, अब तिमीले पनि त मलाई के के भन्यो भने अनि होइन, त्यही भएर अनि
सुट्टो चाहिँ भनेन कि, तर मैले फोटो हेरेर चाहिँ सुट्टोवाला फिल चाहिँ आएको थियो क्या, त्यो फोटो थियो जुन देखेको थिएँ।
ए त्यो त यस्तो हो नि त, त्यसमा त अनि दारी कपाल खुल्या जस्तो फोटो म चाहिँ त्यहाँ होइन देखाएँ होला तिमीले सायद होइन। म चाहिँ यस्तो मेरो फेरि यस्तो हुन्छ क्या, मेरो फेरि यस्तो हुन्छ कि बेला बेलामा होइन मलाई चाहिँ के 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 गर्न मन लागिरहेको हुन्छ, कहिले चाहिँ के अर्कै तरिकाको हुन्छ नि, त्यस्तो बेलाको फोटो देखाएँ होला तिमीले सायद।
अब तिमीले त्यसलाई स्टाइलिस भन्यौ, कुन एङ्गलबाट स्टाइल भनेर सोचिरहेको थिएँ म। तिमी चाहिँ अब त्यो नि के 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 गरिराख्नु मन लाग्ने अनि गर्लफ्रेन्ड पनि फेरिराख्नु पर्ने खालको मान्छे रहेछ भन्ने बुझेँ मैले चाहिँ, त्यो अनुसारले हेरेँ मैले चाहिँ, हेर्न चाहिँ होइन।
गर्लफ्रेन्ड फेर्ने होइन कहाँ, होइन त्यस्तो होइन, त्यो गर्लफ्रेन्ड फेर्ने भन्ने कुरो त होइन, त्यो चाहिँ फोटो चाहिँ त्यति बेलाको देखाइरहेछ तिमीले, त्यही भएर।
देखेको होइन, देखाइएको हो होइन।
त्यही त देखाइएर त देखेको त तिमीले हेऱ्यौ।
म कतिको कन्भिन्स भएर आएको छु र यहाँ आएर के भयो भन्ने कुरामा म्याटर गर्छ नि त। तिमीले मलाई कतिको रेस्पेक्ट गर्यौ होइन, मामु होइन, वाउ नाइस, यस्तो भाषा त कसम भनेको कसले सिकाएको यस्तो?
अब यस त्यो त होइन, सुन न, त्यो म बोलेको होइन कि, मैले भने नि अब त्यो मान्छेको होइन बेला बेलामा मान्छेको होइन त्यो एउटा राम्रो नराम्रो पक्ष भने नि होइन, कोही बेला त भगवान् हुन्छ, कोही बेला चाहिँ एउटा राक्षस घुस्छ मान्छे भन्छ नि, हो त्यो सिचुएसनमा चाहिँ त्यो भएको हाम्रो होइन।
उफ,
त्यो तिम्रो पनि गल्ती छ, मेरो पनि गल्ती छ नि त्यसमा, किनकि तिमी पनि अब
मेरो त गल्ती नै छैन नि, मेन थिङ तिमी गलत हो, हेर तिमी चाहिँ गलतै हो, तिमी मान नमान।
त्यो होइन यस्तो हो, तिमीले गलत गलत म पनि होइन होइन, अब त्यति बेला सिचुएसनले चाहिँ गलत बनाइदियो मलाई। गल्ती एकजनाको मात्रै कहिले पनि हुँदैन, उसको पनि हो गल्ती, दुवैजनाको गल्ती हो, त्यसमा कसैको थोरै धेरै होला। तर उसले मलाई पानी छेप्नु एकदमै ठुलो गल्ती हो क्या। उसले पानी नछेपेको भए हाम्रो झगडै हुन्थेन, अनि हाम्रो झगडाको ठाउँमा माया हुन्थ्यो होला। अब त्यो त अटोमेटिक हुने हो नि त।
तिमीले जे जे गर्यौ त्यो गल्तीहरूको त्यो उठबसबाट त माफी हुँदै हुँदैन क्या। मेरो मनै मानेको छैन क्या तिमीलाई त्यो कसरी स्वीकार्नु क्या यो कुराहरूले भन त।
अनि तिमीहरूलाई उठबस गरेर होइन, त्यस्तो नभन र तिमीले सुन न, त्यति बेला गल्ती भयो होइन, गल्ती भयो सुन होइन, होइन सुन न, म गल्ती भयो होइन, अब गल्ती अब उठबस नै गरेँ तिमीले भनेपछि होइन, अब त्यति बेला झगडा भयो, अब आफ्नो ठाउँ भइहाल्यो होइन, अब उठबस गरिहाल्यो तिमीले भनेको होइन, अनि
हेर म त सिधा सिधा कुरा गर्छु क्या। त्यही त अब एकअर्कासँग राम्रोसँग चिनजान भएको छैन, इन्ट्रोडक्सन भएको छैन, राम्रोसँगले अब के गर्छ के गर्छ के के गरिरहेको छ होइन, इन फ्युचर के गर्ने त्यो केही पनि कुरा नभइकन अब यत्रो कुरा भयो यत्तिकै, अब मुख छाराछार भयो, अब you start it होइन,
झगडा भयो नि त। तर अहिले जीवन चाहिँ राम्रो लागि हुन्छ नि त, मैले भने नि स्टार्टिङमा अलिकति झगडा भयो हुन्छ त।
कसरी राम्रोको लागि हुन्छ ल भन्नु?
अनि अब सुन न, झगडा
म त्यो कुराहरूबाट म कन्भिन्स हुन सक्दिनँ क्या। तिमीले तिम्रो त्यो जुन आफूले गरेको बिहेभियरमा तिमी शर्मिन्दा छौ भनेर चाहिँ मैले कसरी बुझौँ क्या?
त्यो त होइन नि, म त सरी भने त, सरी भने उठबस गरेँ
सरीले हुन्छ के गर्छ मान्छेले आएर मलाई ए गाडीले हानिदिन्छ अनि सरी भनेर गयो भने म त्यसलाई छोड्छु होला?
होइन, त्यो सबै कुराहरू त्यस्तो हुँदैन नि त।
छोड्दिनँ नि त।
एउटा होइन तिम्रो र मेरो सम्बन्ध त गाडीले हानेपछि छुट्टी हो होइन।
तिम्रो त्यो चिप सोच थियो नि त त्यो बेलामा, यति चिप भएको थियो तिमी, यति घटिया भएको थियो।
छोड न अब त्यो कुरा छोड न, अब सुन न, सुन न, सुन न, अब त्यो जे भयो होइन, सुन न, त्यो अब त्यो पहिला अब अघि पास्ट भनेको पास्ट बितेको कुरा छोडिदिउँ।
हुँदैन, म त कन्भिन्स हुँदिनँ यस्तो कुराहरूबाट। अँ सरी प्लिज, हुँदैन यस्तो त। कहाँ पास्ट हो, भर्खरै भएको कुरालाई पास्ट भन्छौ?
अहिलेको भन्दा त पास्ट त हो नि, एक मिनट भयो भने त past हो नि, बितेको कुरा भनेको त एक मिनटभन्दा अगाडि भएको भने त पास्ट हो नि त, त्यो भर्खर कुरा सक्नु होइन।
What's wrong यार, कमन। म तिमीलाई अब त्यो कुराहरूबाट म फर्गिभनेस छैन है, प्लिज, म सक्दिनँ क्या।
तिमीले भने अनि
म तिमी पहिलो मान्छे मलाई मुख छाड्ने मान्छे, मलाई मुख छाड्यो क्या ल।
म भाग्यमानी रहेछु नि, तिमीलाई म फर्स्ट टाइम मुख छाडेँ।
मुख छाडेर भाग्यमानी हुन्छौ तिमी, आफूलाई कस्तो मान्छे कस्तो संस्कारमा हुर्केको पलेको भनेर त्यहाँ थाहा हुन्छ नि त।
तिमी होइन सुन, होइन सुन न,
तर तिमीले मलाई त्यो त्यत्तिकै मुख छाडिदियौ क्या, मैले केही भनेको पनि थिएन क्या त्यसरी।
संस्कार त्यो त होइन नि त, ए होइन क्या त्यस्तो होइन, त्यो त रिसको बेलामा आएको कुरा हो नि त होइन। तिमीले भने होइन सुन हौ होइन मेरो गल्ती भयो
मैले अहिले सुरुमा भने तिमीलाई माफी चाहिन्छ भने मेरो खुट्टा ढोग्नुपर्छ भनेर मैले अघि भने हो क्या। तिमीले के गरे उठबस गर्छु भनौ क्या, तिमी स्टुडेन्ट टाइपको बच्चा बन्न खोज्यौ क्या, ममाज बोय होइन, गर्लफ्रेन्डको नि बोय, गर्लफ्रेन्ड बोय त्यो बन्न खोज्यो क्या, त्यो होइन नि त।
होइन तिमीले त
म तिमीलाई बच्चा जस्तो ट्रिट गर्नु कहाँ सक्छु त होइन, you're senior than me क्या। त मैले सिधै भने, सुरुमै भने खुट्टा ढोगेर माफी माग्यो भने माफी पाउँछौ, नपाउने होइन। किनकि तिमी मलाई रियलाइज हुन्छ नि त यो मान्छेले चाहिँ होइन आफूले गरेको करतुतमा चाहिँ शर्मिन्दा छ है भनेर मलाई थाहा हुन्छ नि त, होइन त?
होइन त्यस्तो अब होइन, अनि तिमीलाई होइन अब त्यस्तै लाग्छ होइन तिमीलाई, अनि ल सुन त्यस्तो होइन
होइन लाग्छ, कमन ढोग्नुपर्छ, खुट्टा ढोगेर माफी माग्यो भने मात्रै माफी पाउने हो क्या। ढोग्न लाग्यो हो सिरियसली ले ल यो खुट्टा ढोग भनेको यहाँ छु भनेको होइन क्या, किन टच गरिरहेको?
होइन तिमीलाई ल अनि ढोगिहाल्छु नि अनि ल अनि अनि यति राम्रो खुट्टा रहेछ। अनि अब यो अनि अघि नै भनेको भए त म सुरुमै अनि झगडा नगरी आएर खुट्टै ढोग्न सुरु गर्थेँ मैले।
यो खुट्टा ढोग्या हो, राम्रोसँग ढोक, राम्रोसँग ढोक।
अँ ल यति त ढोग्यो त अनि ल आमामा यस्तो खुट्टा
यो यस्तो मसाज गर भनेको मसाज सेन्टरमा काम गर्छस् कि क्या हो?
ए होइन होइन हौ, मसाज सेन्टरमा होइन कि, अनि खुट्टा मिलाउनु परेन अनि ढोग्नुलाई अनि होइन, अनि यति भएपछि भइगयो नि।
ढोक ल, ढोक त ल, ढोक, नछुइकन ढोक, ढोक भएन।
अनि यस्तो खुट्टा ढोग्नु अघि ढोगिहाल्यो अनि
कस्तो मलाई मन परेन त, यस्तो चिप सोचेर मान्छे छुनलाई एउटा बाहना खोजिरहेको छस् होइन।
ल होइन नि,
मलाई यस्तो छोको टच टच गरेको मनमा त खुट्टा ढोक भनेर बोलायो मैले।
होइन म खुट्टा ढोग्नलाई हो क्या मैले त्यो
नमस्ते गर्नु त, नमस्ते, सरी सरी बेबी भन त ल।
नमस्ते नमस्ते सरी बेबी।
खोइ त नमस्ते चाहिँ।
ए हात चाहिँ कहाँ उठाउनु भोलि? नमस्ते सरी बेबी।
अँ ल जाऊ, पर्दैन।
कान चाहिँ सुनाउनु पर्दैन।
मैले खुट्टा समातेर सरी माग भनेको। ओए जाठा, तैँले के गरिरहेको छस्? आएर तिग्रा मसारिरहेको छस्। तैँले के भनेको बुझ्दैनस्? त स्त्रीलिङ्ग होस् कि पुलिङ्ग होस् कि लथालिङ्ग होस्? साइको। साथी यत्तिकै यत्तिकै हुनुपर्छ कि होइन? आफूले गल्ती गरिसकेपछि आफू झुक्न सक्नु पर्यो क्या,
होइन म झुक्नु यस्तो हो, मैले आफूले गरेको गल्ती त म भनिरहेँ होइन।
होइन? झुक्न सक्नु पर्यो क्या। अनि अब म त कस्तो यहाँनिर सरी भन्दाखेरि पनि, खुट्टा समाएर सरी भन्दाखेरि पनि मलाई चाहिँ कस्तो के अरे ब्याड टच फिल भएको क्या एकदमै।
जे होइन तिम्रो म तिम्रो होइन, तिमीलाई अहिले फिल भयो नि अहिले।
यस्तो यस्तो गर्ने होइन नि त, खुट्टा पो ढोग्नु बोलाएको त, छुने होइन नि त, मलाई त नराम्रो फिल हुन्छ नि त भने।
अनि तिम्रो खुट्टा नि अनि त्यो सुन न, खुट्टा नि अनि यो त्यो खुट्टा ढोग्नुभन्दा पहिला हुन्छ नि होइन, खुट्टा यस्तो टेढा भएको थियो कि अनि मिलाएर टक्क ढोग्नु पऱ्यो नि त। अनि किन तिमीलाई नि अब तिमीलाई पनि ढोगे जस्तो फिल हुन्छ नि त, तिमीलाई पनि फिल उसले चाहिँ मलाई सरी माग्यो होइन, उसले चाहिँ ढोग्न चाहिँ स्टार्ट गर्दैछ भन्ने फिल हुन्छ नि त।
अब के के मिलायो अब त्यो त मैले देखिसकेँ। तर तिमीले आफ्नो गल्तीमा रियलाइज गर्नु नै ठुलो कुरा हो। मैले तिमीलाई माफी दिनु, म ठुलो हुनु अनि मतलब म ठुलो बन्न खोजेको चाहिँ होइन, तर माफी दियो, माफी भनेको सबभन्दा ठुलो चिज हो नि त।
तिमी यस्तो पनि
कसैले गल्ती गर्छ मैले माफी दिएँ भने फर्गिभनेस हुनु भनेको एकदमै एउटा नेचरमा नै त्यही छ नि त मेरो होइन, फर्गिभनेस छ ममा होइन।
होइन। र अर्को यस्तो अब
मैले तिमीलाई माफी दिएँ, तिम्रो हरेक गल्तीमा माफी दिएँ। अहिलेको जुन मलाई बिहेभियर देखायो मेरो चस्मा हेर होइन, यो $1000 परेको छ यार, फालिदियो, फुटेको भए तिमीलाई म अर्को किनाइदिन्थेँ फेरि होइन।
चस्मा त किनेको होइन, मेरो नि
म त्यस्तो मान्छे हो फेरि, म तिमी को हो को हो नि होइन, फर्स्ट टाइम भेटिरहेको छु, सबै फालिदिइरहेको छु त्यसरी होइन।
अब यस्तो गल्ती गरेर
आफ्नो गल्तीमा माफी माग्नु त कता कता झन् आफै ठुलो पल्टिरहेको छ, त्यो गर्ने होइन। नेक्स्ट टाइमदेखि यस्तो नहोस् पनि प्लिज है, अनि टच सच नगर्ने प्लिज।
है यस्तो सुन न, अब कस्तो भन्दाखेरि टच होइन गर्दैन, सुन न, यस्तो मैले भन्नु खोजेको अब नै गर्दैन भनेको, अहिले गर्दैन होइन, म गर्दैन भनेको क्या होइन।
अहिले गर्दिनँ अरे, कहिले गर्ने? यस्तो सोचमा राख्ने राम्रो पनि होइन। हजुर हजुर ठिक छ।
अनि अब होइन, मैले नि आफ्नो गल्ती स्वीकार्नु ठुलो कुरा हो होइन, मलाई पनि अब आफ्नो गल्ती
मलाई पनि थाहा भयो, मैले पनि यो कुरा चाहिँ बुझेँ होइन। अब माफी माग्नु भयो, माफी मागेपछि अब मैले माफी दिनु नै ठुलो कुरा हो क्या। अब गल्ती गरेपछि कसैले माफी दिन्छु, अब गल्ती आफ्नो उसलाई त रियलाइज भइसक्यो नि त भन्ने हुन्छ नि त।
मैले माग्नु ठुलो कुरा यसो गर्नु त अब यहाँ हामी
अब अघि त ठुल्ठुलो फ्याँक्नु भएको थियो, तपाईँको बिजनेस के हो?
अब मेरो छ
फेरि बिजनेसले जे पायो त्यही भन्दैन, म फेरि बिजनेस रिलेटेड धेरै क्वेसन सोधिदिन्छु फेरि, किनकि मसँग हरेक कुराको एक्सपिरियन्स छ।
होइन, तिमीलाई त्यो कुराहरू त त्यो कुराहरू त होइन, मेरो आफ्नै
जे हो त्यही भन्नुहोस् ल। होइन तिमी त झुपडीमै बस्छौ भने पनि म एक्सेप्ट गर्छु क्या, यदि तिमी मलाई माया गर्छौ भने क्या, म त्यो मान्छे हो क्या।
ल होइन, ल म झुपडीमा बस्छु ल,
तर तिमी के गर्छौ त्यो भन, तिमीले अघि फ्याँकेको अनुसार भन ल,
अनि म आफ्नै ख्यालको बिजनेसहरू छ, म आफ्नै छ होइन, छ।
के छ भन न त।
अब तिमीलाई अब बिस्तारै बिस्तारै भन्छु होइन, यस्तो तिमीलाई होइन, तिमीलाई म मजाले अनि तिमीलाई म खुसी दिन सकेँ भने भएन अनि तिम्रो इच्छा आकाङ्क्षा र तिमीलाई अनि खुसी दिन सके भएन, तिमीलाई बिजनेसको बारेमा किन चाहियो
मैले त्यो बिजनेस रिलेटेड सोधेँ भने तिमी एन्सर दिन सक्छौ? मलाई त हरेक कुराको एक्सपिरियन्स छ क्या, किनकि I'm a business women होइन। मैले देखाउन पनि सक्छु लगेर तिमीलाई के गर्छु म भनेर देखाउन सक्छु क्या। के लाग्छ नरितालाई के कुराले खुसी मिल्छ होला?
हो? त्यो त हो, त्यही कुरा बुझ्नको लागि त तिमीसँग हुँदैन
पैसाले खुसी हुन्छु म? किन हुँदैन त्यो भन।
होइन, हुन्छ होला तिमी होइन, हुन्छ हुँदैन भन्ने कुरा त
होइन तिमी भन न, पैसाले खुसी हुन्छु म? तिमीले सिधै भने हुँदैन, किन हुँदैन?
त्यो पैसाले हुँदैन, पैसाले पैसा
म काम किन गरिरहेको छु? Because of money. म पैसा चाहिएको काम गरिरहेको छु नि, यत्रो दुःख गरिरहेको छु नि होइन, म बिजनेस चलिरहेको छु, यत्रो काम गरिरहेको, कामहरू हेरिरहेको छु, गरिरहेको छु, because of money.
होइन, पैसा मात्र भएर किन हुँदैन खुसी यस्तो नि त होइन, पैसाले यस्तो क्या, सुन न, इम्पोर्टेन्ट हो होइन, तर यस्तो हो त्यो सिचुएसन अनुसार हो नि त।
पैसा इम्पोर्टेन्टै हो नि।
अब तिम्रो पैसा मात्र भएर पनि त हुँदैन नि त, एउटा मान्छेको एउटा हुन्छ त, एउटा स्वास्थ्य हुन्छ, एउटा यसको पैसा मात्र ठुलो कुरा होइन।
स्वास्थ्य त I'm fit and fine छु म हेर प्लिज।
जब तिमी छौ अब अहिले छौ होइन, अब होइन पछि फ्युचर कहिले थाहा हुँदैन होइन, भोलिको दिनमा होइन कुनै अपाङ्ग भएन केही भएन होइन, त्यो पैसाले काम गरेन केही हुँदैन नि त होइन।
ओए सराप्ने चाहिँ होइन है फेरि, प्लिज सरापेको मन पर्दैन मलाई।
त्यही भएर पैसा मात्र, पैसा ठुलो होइन, पैसा भगवान् त हो, तर होइन पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन भन्छ नि। तर
लाइफमा मम ड्याड पछि भनेको सबभन्दा इम्पोर्टेन्ट थिङ भनेको नै मनी हो क्या, बुझ्यौ?
र अर्को भनेको खुसी पनि हो, पैसा भएर मात्रै खुसी मिल्दैन नि त,
पैसा भएपछि सब पनि खुसी हुन्छ क्या।
पैसा भएर मात्रै खुसी हुँदैन।
हो हुन्छ, मैले अघि नै भने म मान्छे किनिदिन्छु पैसाले, त्यस्तो खालको मान्छे हो होइन।
अनि खुसी किन्नको लागि केही केही मान्छे किन्छ होला, तर केही केही खुसीहरू चाहिँ पैसाले किन्दैन
अब किन्न नसक्ने खुसी नि किनिन्छ क्या, पैसा हुनु चाहिँ पर्यो क्या, हुनै पर्यो।
होइन, हुँदैन, सबै खुसीहरू त किनिँदैन। अब त्यो कुरामा हामीले किन टपिकहरू उ गर्नु होइन, जस अब त्यो पैसाको पनि भ्यालु छ। र अर्को कुरा भनेको अब हुन्छ नि, एउटा मान्छेको इच्छा चाहना पनि हुन्छ आफ्नो ठाउँमा होइन, त्यो अर्को ठाउँमा जाउँ त है। मलाई यहाँ बस्न सुन न, अब यहाँ झगडा भएको ठाउँमा होइन बस्दा अलिकति कस्तो कस्तो भयो क्या।
झगडा त अब त्यो गल्तीलाई त्यो आएकै गऱ्यो क्या हो होइन,
जे जाउँ न यो कुरा चाहिँ अब सुन न त, अब सुन न, अब अर्को ठाउँमा चाहिँ अब अर्को ठाउँमा गएर चाहिँ यो कुराहरू गरौँला।
त्यो याद आएकै गऱ्यो, पानी थापेको याद आयो, बिचरा थप्पड चाहिँ याद आयो क्या होइन? होइन जान त जाउँला कि होइन, रिस पनि तिम्रो पनि चर्कै हो चर्न त, ठिकै छ।
उता जाउँ न। मेरो नि त्यस्तै हुन्छ क्या, हेर न। उसले भनेको पैसाले सबै चिज किन्न पाउँछ अरे, किन्न पाउने भएदेखि इज्जत र संस्कार अहिलेसम्म किन नकिनेको? छोरी मान्छेको गहना भनेको इज्जत र संस्कार हो, पैसा भन्ने कुरो त आउँछ जान्छ, हातको मैलो। बस न,
ठाउँ हेर्दैछु,
राम्रो छ नि ठाउँ।
राम्रै छ, ठिकठाकै।
अनि अघि त्यहाँ झगडा गर्ने ठाउँ अलिक कस्तो कस्तो भयो, त्यही भएर यता आएको कि।
अलिक पर गएर कुरा गर्नु न प्लिज।
ठिकै छ त अनि के
भन्नु, अब के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो?
तिमी कति धेरै राम्रो क्या, त्यही भएर।
म त छु नै, अघि नै भने होइन छु।
अँ राम्रो चाहिँ छ।
अनि
राम्रो चाहिँ किन भएको त?
अब भए भगवान्ले फुर्सदमा बनाएको हो क्या मलाई।
साँच्चीको हो रहेछ क्या त्यो त होइन। तर अघि अब रिसको बेलामा के के भन्यो भने होइन, त्यसको लागि चाहिँ सरी भइहाल्यो होइन। तर तिमी राम्रो चाहिँ साँच्चीकै राम्रो हो होइन।
छु भने त कतिचोटि भन्नु, अब इम्प्रेस गर्नु खोजिरहेको क्या नोरितालाई, त्यही पनि।
होइन नि, तिमी हाँस्यो झन् धेरै राम्रो। नो रिता, नो अनि रिता है, नाम पनि कति राम्रो हो।
अँ मेरो नाम खासमा रिता हो।
अँ नो चाहिँ किन बनायो
नोरिता is brand.
हो?
या हो, म राम्री नै छु, राम्रै छ नाम, हरेक कुरा राम्रो छ के छु।
तर धेरै राम्रो सुनिन्छ नि। नाम पनि कति धेरै राम्रो क्या नाम पनि, त्यही भएर त भनिरहेको छु त अनि।
इम्प्रेस गरिरहेको जस्तो लाग्यो मलाई, कता कता त्यस्तो फिल आइरहेछ क्या, गरिरहेछ।
होइन नि, इम्प्रेस गरेँ। अनि तिमी अनि छौ नि त्यस्तो त अनि।
फेरि चिप्किन खोजिरहेको। अँ छु, त्यति मात्र आउँछ तारिफ गर्नलाई।
तारिफ गरे होइन नि त अनि।
मलाई त्यो फिल भइसक्यो, तारिफ गरिरहेछ मान्छेले मलाई, ओहो
तारिफ तिमीले कुन एङ्गलबाट तारिफ गरेको जस्तो क्या?
भनिरहेछ त अनि।
होइन क्या, तिमीले अनि म हेरिरहने मन लाग्यो क्या नि, धेरै मजाले हेर,
हेर न त, हेर्न पाइयो, छुन चाहिँ पाइएन, हेर्न मात्र पाइयो।
हेर्न मात्रै हो, छुन चाहिँ नपाउने किन?
हेर चित्त बुझाउ। किन छुने, किन छुने?
छुनुको लागि चाहिँ के गर्नु पर्छ? होइन
छुनलाई के गर्नुपर्छ? आयो नि पोइन्टमा आयो नि मान्छे होइन।
पोइन्ट होइन, अनि छुन त पाइहाल्यो नि।
अनि यो कुरा छोड्नु न, छुने नछुने कुरा त त्यो समयले बताउँछ क्या। तपाईँको बारेमा चाहिँ बुझ्नु चाहन्छु कि अझै धेरै कुराहरू चाहने भएर चाहिँ चाहन्छु।
ल भन नि त, के बुझ्न चाहन्छौ?
अब तपाईँको अब कतिको मान्छेहरूलाई ट्रिट गर्नुहुन्छ लेडिजलाई, अब देख्नु त देखिसक्यो, तै पनि तपाईँको गुड साइड पनि त होला नि त।
सोध न। छ नि, धेरै राम्रो छ नि त्यो त। अघि रिसको बेला मात्रै हो नि, म अनि अरू बेला त धेरै छुन एकदम रेस्पेक्ट गर्छु होइन, अनि बिस्तारै बिस्तारै बुझिहाल्छ नि।
बुझ्ने नै बिस्तारै हो। हो।
अनि आँखा कति राम्रो क्या तिम्रो है। तर साँच्चीकै क्या तिमी साँच्चीकै राम्रो नि हेर, अघि चाहिँ के के भन्यो त्यसको लागि सरी होइन, तर राम्रो तिमी होइन। अनि भन, अनि तिम्रो
तर मेरो लाइफमा फर्स्ट मान्छे चाहिँ तपाईँ होइन कि मलाई राम्री भन्ने, मेरोमा धेरैले भन्छन् क्या, त्यही भएर मलाई यो तारिफ चाहिँ मलाई यति खल्लो लाग्यो क्या।
हो त्यो धेरै मध्येमा त नि, धेरै मध्येमा म चाहिँ नम्बर वान हो नि त, होला नि त।
अहिलेसम्म आन्टी भन्दै थियो, अहिले फेरि यस्तो तारिफ पेलिरहेछ।
ए छोड न हो, त्यो त अघिको कुरा छोड न, त्यो कुरा छोड होइन, सुन न।
छोरी मान्छे हो कहाँ छोड्नु भनेको यस्तो कुरा। ल ठिक छ।
अनि के गेमर हो भन्दै थियो त अनि
हजुर हो। म
मलाई नि गेम सिकाइदिन्छ खेल्न नि?
कुन गेम
मलाई त गेमको बारेमा थाहा छैन नि, अनि त्यही भएर त सोधिरहेको छु त। अनि
अब थाहा छ कि छैन, के गेम खेल्छ?
होइन गेमर सुन न, गेमर भने होइन त्यो चाहिँ हुन्छ नि त, कुन कस्तो खालको हो यसो बुझाइदिएन भने तिम्रो मुखबाट
म त फेरि त्यो गेम सँगसँगै फेरि मायाको गेम पनि राम्रो खेल्न आउँछ कि।
हो।
हजुर,
अनि त्यही त पहिला त
तर म त्यो गेम खेल्न चाहिँ म तपाईँलाई चुज चाहिँ गर्छु जस्तो चाहिँ मलाई फिल आएकै छैन क्या।
होइन, पहिला चाहिँ मलाई पनि सिकाइदियो नि त त्यो पहिला गेम खेल्न कसरी खेल्छ होइन।
मेरो फेस रियाक्सन हेर्नु न कस्तो भइरहेको, म ह्याप्पी छु जस्तो लाग्छ।
ह्याप्पी त भने त मैले सरी भनेर
होइन, थाहा भइसक्यो, सरी त भने हो, तर ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ होइन, एउटा छोरा मान्छेमा त्यो चाहिँ हुनुपर्छ। तर पनि तपाईँ मान्छे चाहिँ नराम्रो चाहिँ होइन रहेछ भन्ने बुझेँ मैले।
होइन, अब होइन यस्तो अब अघि होइन, अब रिसको बेलामा जे जे भयो होइन, अब तिमी पनि अब त्यस्तै गऱ्यो, अब तिमी पनि रिसको बेलामा के के बोल्यो होइन, म पनि बोलेँ होइन, त्यो त छोड न गएको कुरा होइन, त्यो गरौँ होइन।
हजुर ठिकै छ। के छ त प्लानिङ?
भन्ला नि
अब हामी यहाँबाट गएपछि कहाँ जान्छौँ?
भन्नाले
मलाई कस्तो माइन्ड कस्तो हेभी फिल भइरहेछ कि कतै जान मन लागिरहेछ, केही खान मन लागिरहेछ होइन।
होइन नि, भोक लागिरहेछ, के खाने?
हजुर हल्का मेन कुरा त तपाईँको कुराले भोक लागिरहेको थियो, अहिले चाहिँ तपाईँको कुराले अघाइसक्यो।
चिया कफी के खाने? अगाइसक्यो, अब फेरि भोक लाग्यो, के खाने?
हजुर खानु त अब धेरै कुरा त खाइँदैन, किनभने अब बडी फिगर मेन्टेन पनि गर्नु पऱ्यो।
अँ त्यही त, त्यही फिगर एकदम मेन्टेन रहेछ क्या, अनि सब कुराहरू कन्ट्रोल गरेर खाँदो रहेछ होइन, त्यही भएर त यत्तिको छ नि, नै भने त कहाँ अनि यत्तिको स्लिम ज्यान टक्क मिलेको होइन।
हजुर तपाईँको एक्सभन्दा राम्रै छु म।
एक्सको कुरा नगर न हो, एक्स त एक्स भइहाल्यो नि, छोड न अनि। अब तिमीहरूले लाग्दैन नि, अनि कहाँ अनि सधैँभरि त्यस्तो हुँदैन नि त, तिमी धेरै राम्रो नि एक्स भन्दा नि, अनि लाग्दैन।
मतलब लाग्दैन नि त एक्सको? बाल लाग्दैन, बाल लाग्दैन, बाल लाग्दैन भन्नु त एकचोटि। ल ठिक छ।
अनि उसको बाल लाग्ने भएदेखि त अनि म उहीसँग हुन्थेँ होला त, अनि अहिले तिमीसँग छु त।
कुरा त कस्तो बोका बोका गनाउने गरिदिइरहेको फेरि।
यो बोका भने फेरि के हो थाहै छैन, म बुझ्दै बुझ्दैन नि, त्यो त बाख्रा होला नि।
होला के।
अनि
सरी, के गर्छ बोकाले? बोका गराएर सुनाउनु न एकचोटि कस्तो गर्छ।
खै त मलाई त बोका भन्ने पनि थाहा छैन अनि
ल थाहा छैन अरे, तपाईँ नै हो क्या?
हो। अनि केटा मान्छे म कुन एङ्गलबाट केटा मान्छे अनि बोका हुन्छ?
के हुन्छ त खसी?
खै त्यो थाहा भएन, मैले बोका भन्ने शब्द।
एनिवेज, यहाँबाट त तपाईँले अब प्लानिङ बनाउनु भएन होइन? म पनि
म अहिले त तिमीसँग बोल्न लागेदेखि नि अब होइन, छोड्ने मन लागेन, बाहिरतिर जाने मन लागेन कि मेरो लागि त्यही आउने एकदमै होइन, बसिरहौँ होइन, तिमीसँग बोलिरहौँ होइन, जस्तो अब कुरा गर्दा गर्दै जे जे हुन्छ सब मायाको कुरा गर्ने होइन।
किन छोड्नै मन लागेन क्या हेरेर बिचरा। ए के बोल्नुहुन्छ मसँग?
तिमी त अघि चाहिँ सुरुमा सुन न कस्तो झगडा भएको है, अहिले त तिमीसँग कुरा गर्दा बोल्दा बोल्दा होइन, तिमी त कता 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 होइन मेरो मनमा क्या होइन, मनदेखि नै कस्तो आफ्नो आफ्नो जस्तो फिल हुन लाग्यो होइन।
मायाको कुरा गर्ने मसँग
अनि टाइमै लाग्दो रहेछ।
एकैछिनमा आफ्नो फिल भयो।
अघि त्यो अघि झगडा गरेर अनि फेरि झगडा गरेँ नि, झगडा गरेँ मैले भन्थेँ नि होइन, कस्तो राम्रो पछि नराम्रो राम्रो नराम्रो नराम्रो राम्रो हुन्छ नि पार्ट होइन। अघि हामी सुरुमै झगडा गरेँ होइन, तर अहिले त अनि जस अब झगडा भइसकेपछि अब म सरी मागेँ तिमीलाई होइन, त्यो अहिले चाहिँ कस्तो आफ्नो आफ्नो भाइ फिल भइरहेको कि होइन, मजाले होइन, पहिल्यैदेखि चिनजान भएको जस्तो होइन।
कस्तो आफ्नो
अब यति राम्रो, त्यही त्यो माथि तिमी यति राम्री होइन टक्क, अनि कस्तो वर्षौँ वर्षौँ पहिलादेखि नै होइन चिनजान भएको जस्तो जस्तो फिल भइरहेको क्या।
यति मन परिसक्यो म। वाउ,
बढ्दैछ बल्ल त अनि स्टार्ट हुँदैछ होइन।
भरेको स्टोरी फेरि फल इन लभ होला फेरि हो,
त्यो भित्रभित्र मनमा त भइसक्यो होइन, अब त्यो
मनमा मात्रै भयो। धेरै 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 देखाउनु चाहिँ पर्दैन होइन, यत्तिको चाहिँ कसैले पनि देखाउँदैन प्लिज।
देखाएको होइन क्या यो, होइन क्या
फेरि बोकापन्थी चाहिँ देखाइहाल्यो क्या, यस्तो यस्तो त यसरी यसरी त को केटी पट्टिन्छ क्या, यस्तो यस्तो गरेर को पट्टिन्छ?
देखाएको होइन कि यो त अटोमेटिक तिमीलाई म पत्याउनु लागेको होइन क्या, होइन क्या, म त्यस्तो गरेको होइन नि, त्यो अटोमेटिक भएको कुरा क्या, टच गरेको छैन, गर्दैन नि
अब मलाई टच गरेको मन पर्दैन भन्दाखेरि त्यही त, यत्तिकै बोल्नु धेरै नजिक आएर चाहिँ किसै खाउँला जस्तो गरिसक्यो तपाईँ यार, सिँगै खाइ निल्दिनै खोजिसक्यो,
हुन्छ होइन नि। तिमी छौ भने त्यस्तै अनि चबाई चबाई निल्ने जस्तो छ भने
त्यस्तो चबाउनु मन लागिरह। ए आयो नि होइन लाइनमा,
खेलाइ खेलाइ क्या मुखमा राखेर हुन्छ नि, खेलाइ खेलाइ हुन्छ नि, ननिलिकन क्या हुन्छ नि, खेलाइ खेलाइ हुन्छ नि, त्यस्तो फिल भइरहेको क्या। तिमी छौ भने त्यस्तो अनि
छु छन त, तर
हो रहेछ नि, अनि साँच्चीकै हो रहेछ नि, अहिले फिल भइरहेछ कि बल्ल।
त्यही भएर यति नजिक आएको, कन्ट्रोल गर्नु सक्दैन।
नजिक आउनु मलाई कन्ट्रोल गरेर त यतिको भइरहेछ नै, अहिलेसम्म त म चिपिसकेको थिएँ,
चिप्केर दिए पो चिप्किन्छौ, कसरी चिप्किन्छौ?
त्यही भएर त यसरी भइरहेको नि, अलि डिस्टेन्स भइरहेछ त तिमी।
देखिरहेको छु डिस्टेन्स, मेरो खुट्टा मुनि अर्को खुट्टा आइसक्यो त्यहाँ।
खै छैन
अँ देखिरहेको छु
होइन, त्यस्तो त्यस्तो नभन न, तर त्यो अटोमेटिकली त्यस्तो त्यस्तै होइन, नजिक हुनु मन लागिरहेछ मलाई तिमी अस्ति, त्यही भएर।
होइन त।
तर तिमी छौ यति राम्रो अनि त्यही भएर होला।
अब नजिक पनि धेरै किसिमको नजिक हुन्छ होइन, कुन खालको नजिकको कुरा गर्दै हुनुहुन्छ भनेर म आफै पनि कन्फ्युज भएर बसिरहेको छु अहिले।
किन
कन्फ्युज नहुनु, नजिक नै मात्रै कुरा गर्छु।
तर तिमी ड्रेसअप पनि क्या सुहाउने क्या तिमीलाई, हेर न आमामामा है, टक्क है, कस्तो राम्रो देखायो क्या, बडी स्ट्रक्चर पनि क्या दामी है, फिगर सिगर होइन, जिम सिम गर्छ क्या?
जिम त गर्छु,
हो, त्यही भएर त्यस्तो राम्रो भएको क्या, टक्क शर्मिलेको जिउल्यालाई टक्क।
राम्रो भन्दा कता कता हेर्ने होइन, त्यस्तो कस्तो खालको हौ, झ्याउ लागिसक्यो मलाई त फेरि।
होइन म त्यस्तो नेगेटिभ सुन न, त्यस्तो नेगेटिभ तरिकाले होइन क्या
आमा होइन होला,
आमा
के हेरे खासमा, भाग्य पनि हेर्छ क्या, ज्योतिष हो, एकछिन एकछिन हेर्नु नि त ज्योतिष हो।
होइन, हातमा भाग होइन, त्यस्तो होइन, होइन होइन होइन, हात टच नगर त होइन क्या अघि, होइन क्या अघिदेखि टच नगर नगर्नु भन्थ्यो कि, अनि हातमा चाहिँ के रहेछ, के जादु रहेछ भनेर हो क्या मैले हेरेको क्या, के जादु रहेछ कि हातमा भनेर हो क्या।
अनि किन यत्रो टच टच गरिरह भन, control your feelings, come on. जादु है नशा है, प्लिज छोड्नु त, कति समातेको छ्या चिप्काउ।
गीत पनि गाउँछ क्या? गीत गाउँछ? चित्त होइन कि त्यस्तो नभन, गीत पनि गाउँछ?
गीत त किन गाउने हो र म गीत
एकचोटि मेरो लागि गाइदेऊ न, गाइदेऊ न, गाइदेऊ एकचोटि गाइदिनु प्लिज, गाइदेऊ न बेबी प्लिज गाइदिनु।
गाउँदिनँ गाउँदिनँ गाउँदिनँ, प्लिज नगाउने क्या। कस्तो बेबी रे
निस्किहाल्यो के अटोमेटिक, हेर न हेर न कस्तो आफ्नो फिल भयो कि त्यो निस्किहाल्यो के, निस्किहाल्यो क्या,
बेबी, आमा भयो बेबी अरे कति पहिलो भेटमै बेबी, कसले गर्यो बेबी बेबी?
यस्तो हुँदो रहेछ क्या आफूले सब पहिलो भेटमै त हो नि सब हुने
तपाईँ जस्तो जस्तो बोकापन्थी भएको केटा त अहिलेसम्म मैले भेटेको पनि छैन होला।
होइन कि, राम्रोलाई अटोमेटिक म त्यो तिमीलाई त्यस्तो त्यो हुन्छ नि त्यो नेगेटिभ तरिकाले त्यस्तो भने होइन कि होइन, अटोमेटिकली अब भित्रबाट होइन बेबी निस्किहाल्यो कि।
बेबी बेबी, तर मलाई बेबी मन पर्दैन, छोड्दैन।
हो के भने मनपर्छ भन न, म त्यही भनिदिन्छु नि त।
किन भन्ने हो र तपाईँ मलाई नोरिता भन्न सक्नुहुन्छ, रिता भन्न सक्नुहुन्छ क्या।
के भयो?
उसले सरी भनेको भएर चाहिँ म अलिकति कुल भएर अर्को ठाउँ नयाँ ठाउँमा गएर बसेको थियौँ। गएर बस्नु पाएको छैन, बेबी बेबी भन्छ, हात समाउन आउँछ, अँगालो हाल्न आउँछ। होइन, यो मान्छेको क्यारेक्टर के हो? त्यसै त मैले साइको भनेको होइन नि, साइकै रहेछ क्या।
होइन, कहिले के भनेछ, कहिले के भनेछ, के गर्न खोजिरहेछ, म त सोचेको सोचे भयो हौ। खै
के हो त यहाँ?
आमा
के गर्न आएको त यहाँ?
त कहाँबाट यहाँ?
देखेनस् कहाँबाट आएको? त कोसँग हो त यो?
त चाहिँ कहाँबाट आएको यहाँ?
अरू पाएन। देखेनस् कहाँबाट आएको? त कोसँग हो यहाँ?
ऊ मेरो साथी हो।
साथी हो तिमी उसको?
साथी हो म।
त चाहिँ कहाँबाट आएको?
साथी हो यो?
तँलाई के भयो त जो भए
देखेनस् म कहाँबाट आएको? तेरो आँखाबाट आएको छु त, तेरो आँखाको अगाडिबाट।
तँलाई के भयो त जो भए पनि? तँलाई म छोडिसकेको।
जब म होटेल पुगेँ त्यहाँ त्यो अर्जुन अखर नखर मसँग चुम्माचट्टी गरेको देखेँ मैले। मलाई यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो, मेरो यस्तो पारा गरम भएको थियो नि, रिसको झोकमा गएर त्यसलाई मैले एक दुई चोटि यसरी हाने नि, मलाई मात्रै थाहा थियो।
तैँले मलाई कहिले छोइस्? तेरो आमा बाउलाई मलाई भेटाएको तैँले अस्ति भर्खर?
भेटाएको त अनि हुँदैन तँसँग म अगाडि सम्बन्ध राख्दिनँ भनिदिएको त अनि।
कसरी बढ्दैन? अस्तिसम्म चाहिँ हिजोसम्म चाहिँ मलाई माया गर्छु, मलाई यहाँ लान्छु त्यहाँ लान्छु, यो खुवाउँछु त्यो खुवाउँछु, के के भनेको छस् त? के हो आज चाहिँ? के हो तेरो पारा यस्तो?
तँसँग अब कुरै मिलेन त अनि, जातै मिलेन त अनि।
जात मिलेन, जातले आएर मलाई छोड्ने सोझी भनेर हेपेको हो कि तैँले मलाई?
भइगयो त अनि मैले हेपे आएन, हुँदैन त, मैले भनिदिएको त।
हो अनि के हो यस्तो? तेरो घरमा तेरो दिदीबहिनी छैन? तेरो दिदीबहिनीलाई पनि यस्तो गर्छ भने चाहिँ हो तेरो म पनि कसैको दिदीबहिनी हो त?
ए ओए दिदीबहिनी नजाए, दिदीबहिनी नजाए नजाए, मैले भनेको नि तँलाई, मैले भनेको होइन, ल तेरो सम्बन्धी छैन भन।
ओइ किन झगडा गरेर?
के मैले भने नि सम्बन्ध छैन, किन पछि पछि आयो त?
आफ्नो गल्ती छैन, आफ्नो गल्ती मान्नु पऱ्यो नि त, हो कि होइन? उसले सही कुरा गरिरहेछ त।
के सही कुरा गरे? तिमी पनि बिचमा नआउला है फेरि।
यहीसँग डेटमा आएको होइन त, यसलाई बिचमा नबोल भन्ने
अनि किन उसले के नबुझ्ने कुरा
यहाँ दुईजनालाई के खेलाउन सोचेको, दुईवटा
हो भनिरहेको छु तैँले।
कस्तो खेलाउन अनि?
हातमा लट्टु राख्नु खोज्या हो र?
मैले उसले मैले पहिले नै अनि ब्रेकअप दिइसकेँ, मैले तिमी र मेरो सम्बन्ध छैन भनिसकेको छु त। तँलाई मैले घरमा नि देखाएको होइन, सबसँग भेटाएको होइन।
के गर्न आएको त यहाँ? खेलाउन आएको केटीहरूलाई? केटीहरूको खेलाउन तेरो लागि? आज एउटा भोलि अर्को हो।
कसले खेलायो? कसले खेलायो?
अनि के गर्न खोजेको त अनि तैँले?
होइन तँलाई म माया नगर्ने, माया गर्थेँ त के गर्छु?
मुखले माया गर्छु भनेर हुन्छ?
ए अब मिल्दै मिलेन त अनि फ्यामिलीबाट ओके भएन भने
मुखले माया गर्छु भनेर कहिले हुँदैन क्या। आमा बाउलाई कन्भिन्स गर्न सक्नु पर्यो आफूले पनि।
तेरो होइन। सुन, म सकेन, म गर्न खोजेको सकेन, तँलाई पनि थाहा छ।
सकेन। आमा बाउले भने यो केटी भएन, जात मिलेन, म अर्कोसँग डेट बस्छु भनेर डेट बस्न आइस त।
भयो त पछि मैले पछि
यो केटाको क्यारेक्टर यस्तै रहेछ होइन, त मलाई पनि चाहिँदैन। हेर केटा, यति चिप्काउ मान्छे, यति चिप्किरहेको थियो नि अघि है सिस्टर, कसम भनेको होइन, यस्तो चिप्काउ, यति तारिफ गरिरहेको थियो है, बडी फिगरको तारिफ
हातै नछोडे,
के गर्न आएको?
गरिरहेको थियो। अझै हान, अझै हान,
यही गर्न आएको।
हातै नछोडे, तँलाई मैले हात छोड्ने आदिको अधिकार नै छैन ल।
अझै हान, you deserve it
तेरो मेरो सम्बन्ध सकिसक्यो, सकिसक्यो त नि, हात नहाले भनिरहेको छु नि।
किन छैन? किन छैन?
होइन। अरूको छोरीलाई
सबै हान्छु म, सब तर त हात होइन लात खुट्टा सबै हान्छु तँलाई म।
तेरो मेरो सम्बन्ध सकिसक्यो। मैले तँलाई भन के एउटै कुरा त हजार पटक भन्नुपर्छ तँलाई नि।
होइन, सुन होइन, यो मान्छेले यति ब्रेन वास गर्यो मेरो होइन, काम डाउन प्लिज होइन, यो मान्छे हामीले डिजर्भ पनि गर्दैनौँ, यति ब्रेन वास गर्यो यस्तो उस्तो भनेर होइन, अहिलेसम्म के भनिरहेको थियो थाहा छ
आउँछ अनि
तँभन्दा राम्रो केटा लिएर देखाउँछु पक्क तँलाई।
होइन?
लिएर आइज नि त,
कि सक्दैन भनेको तैँले?
म त्यति लिएर आ नि त अनि, लिएर आइज नि त, म लिएर आइज नि त,
सक्दैन भनेको त जस्तो केटा त आमा आउँछ भोलि जान्छ।
अहिले क्यारेक्टरको कुरा गर्दै थियो कि आफ्नो क्यारेक्टर हेर त कस्तो घिन लाग्दो, छि,
त्यही त लिएर आइज नि त अनि लिएर आइज त भनिरहेको छु त अनि,
के
हेर त यहाँ सिचुएसन, छि छि
लिएर आइज नि त।
मेरो ठाउँमा तेरो दिदीबहिनीलाई राखेर हेर क्या एकचोटि, मेरो
छि छि छि,
दिदी बहिनी त नजाए
ठाउँमा तेरो दिदीबहिनीलाई राखेर हेर। म पो त कसैको दिदीबहिनी हो त?
के घिन लाग्दो।
होस् त, होइन भनेको छु त अनि भयो त, एउटा फ्यामिलीले मानेन भएन त के गर्नु त अनि?
कस्तो तेरो पनि दिदीबहिनीलाई यस्तो हुन्छ अनि थाहा पाउँछस् तैँले। फ्यामिलीलाई आफूले कन्भिन्स गर्न सक्नु पर्यो क्या, फ्यामिलीसँग कुरा गर्नु पर्यो क्या आफूले।
सकिनँ त, भएन, हुँदैन भनेपछि हुँदैन, हुँदैन भनेपछि म अनि सकिनँ त अनि, मेरो बाबुआमाले तँलाई स्वीकारेन त अनि।
तेरो पनि दिदीबहिनीलाई कसैले भुलेपछि यस्तै गर्छ नि त, तँ चाहिँ के गर्छस् क्या?
के गर्नुहुन्छ?
तेरो दिदीबहिनीलाई पनि कसैले आएर आज लभ पऱ्यो भोलिदेखि तँलाई म छोडेँ है भने तँ चाहिँ के हुन्छस् भन्न?
होइन म तँलाई भनेको छु त अनि, भएन यस्तो सब सम्बन्धमा समस्या आएपछि के गर्नु त अनि? हुँदैन भनेपछि
समस्या होइन, त्यसलाई कसरी सल्भ
सम्बन्धमा समस्या होइन के,
मैले आफ्नो फ्यामिली पनि त छोड्न सक्दिनँ त अनि,
गर्ने हो क्या।
यति माया गर्ने मान्छेलाई धोका दिएर मसँग डेट आउनु राम्रो हो? के लाग्छ?
फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो क्या आफूले पनि।
सकेन त, सक्दिनँ म।
अर्जुनले मलाई भेट्दै भेट्दिनँ अरे, मलाई नभेटी के त नखरमुलीहरूसँग गएर भेट्छस् त? त जहाँसुकै जा, जेसुकै गर, तँलाई त म पानी मुनि भित्र गएर पनि छोड्दिनँ।
अघि त माफी माग्नु भन्दा त यस्तो यस्तोमा छुइरहेको थियो है, हट रे मलाई सेक्सी रे यस्तो यस्तो भनिरहेको थियो भने यो मान्छे
तिमी पनि बढ्नु नबोल है, तँलाई मैले
ए
भनेको हो, भने हो, स्वेयर
भने त न,
मलाई के भनिस्?
प्रमिस भने हो। हेर यो मान्छे यति चिप्को, यति घटिया मान्छे छोडिदेऊ कसम भनेको, यो मान्छे काम छैन।
त मेरो पछि पछि नलाग, त्यति हो, नलाग न अनि।
ए केटीको जिउ यस्तो यस्तो सुमसुमाउन भ्याइस, सुमसुमाउन भ्याइस केटीहरूको
म जोसँग जे गरौँ तँलाई, मैले जोसँग जे गरौँ तँलाई के मतलब हो त?
गरे हो, गरे हो, ए गरे हो।
मैले जोसँग जे गरौँ तँलाई के मतलब हो?
त्यो मतलब भएर आएको थिएन यहाँ यतिको आउनुमा।
किन मतलब हुनु पर्यो? मेरो मतलब नगर,
अलि पर बस्नु न भन्दाखेरि पनि चिप्किरहेको थियो मसँग, कस्तो चिप्का हो।
तँलाई त माया बेसी भएको होइन त? केटीको जिउ सुमसुमाउने भइसकिस्।
तँलाई के मतलब हो जे भए पनि?
ए भगवान्, मलाई त कहिले पनि भन्नुहोस् त यसरी आऊ तिम्रो खुट्टा मालिस गर्छु हात। अह
त त्यस्तो हुनु पनि परेन अनि।
ए तर सेक्सी सेक्सी फिगर पहिला आफ्नो ज्यान हेर्ने अनि अरूको ज्यान हेर्ने ल।
तँसँग त्यस्तो फिलै भएन त अनि, तँसँग त्यस्तो फिलै भएन त अनि के गर्नु त?
ए फर्स्ट भेटमा चाहिँ यस्तो यस्तो गर्दै बस्ने होइन, अर्को फिलिङ्स आएन।
अनि सधैँभरि हुन्छ त अनि, सधैँभरि अनि
आमा बाउले भनेपछि त कहाँ आउँछ त तँलाई फिलिङ्स अनि?
अब भएन आएन त, भइगयो त।
यत्रो माया गर्दाखेरि तँलाई पचेन। एक मान्छेहरूले
हात यत्तिकै जबरजस्ती हात समाइदिइरहेको थियो क्या मेरो।
मायाले जिन्दगी चल्छ अनि,
किन चल्दैन?
म त्यहाँबाट थाहा पाइसकेको थिएँ यो मान्छेको क्यारेक्टर के हो भनेर।
चल्दैन मायाले, हुँदैन।
माया भएपछि जे पनि हुन्छ।
तँसँग हुँदैन म, अह हुँदैन, तेरो मेरो सम्बन्धै मिल्दैन। धेरै पटक भनिसक्यो हौ, यो कुरा बुझिराख।
बसेर कुरा गरे, बसेर कुरा गर।
हात चाहिँ नहाले भनिरहेको छु नि फेरि,
तर लात होइन, यो मेरो खुट्टा छ नि, यो पनि उठ्छ बुझिस्?
हात धेरै बढी नआए नगर्नु फेरि, मेरो हात उठ्यो भने फेरि भेट्ला फेरि।
के रे के भनिस्?
तँलाई मैले भनेको छु नि त अनि, तँलाई तँलाई नि कुनै अधिकार छैन क्या म प्रति, अब बुझिस् नि, मैले भनिदिइसकेँ हो।
छ अझै पनि छ, तेरो आमा भेटा, तेरो आमा के
एउटै कुरा धेरै पटक भेटाउँदिनँ म तँलाई, किन भेटाउने?
ल त छ अधिकार छ, अझै पनि छ अधिकार।
भेटाउन छैन, केही छैन तँसँग।
किन छैन?
तँलाई जे मन लाग्छ गर, होइन मलाई जे मन लाग्छ त्यही गर्छु।
तैँले मलाई हेपे हो,
मेरो बिच मेरो लाइफमा हेपे आएन, मेरो लाइफमा नआइज त, नआइज, चाहिँदैन त मलाई, पुग्यो मलाई तँबाट, चाहिँदैन।
हेपे हो हो अनि किन नआउनु म? किन नआउनु? तेरो आमालाई भेटा नि त फेरि एकचोटि।
भेटाउँदिनँ, किन भेटाउनु तँलाई? भेटाउँदिनँ म।
म आफै गएर भेट्छु तेरो आमा बाउसँग।
जब तँसँग म अगाडि सम्बन्धै बढाउँछु नि, किन म तँलाई भेटाउने?
अनि बाबासँगै भनेर सम्बन्ध अगाडि बढिरहेको चिजलाई बिचमा आएर चाहिँ के भएको त?
भेटाउँदिनँ म, हुँदैन। मेरो फ्यामिलीसँग त्यो उसलाई सब कुरा थाहा छ, यसलाई थाहा भयो भने होइन, दिमागमा सब थाहा छ र पनि नाटक गरिरहेछ, किन झगडा गर्न आइरहेछ अनि?
के थाहा छ मलाई?
सब थाहा छ तँलाई अनि।
के थाहा छ मलाई? यसले मलाई अति रिस उठायो क्या, कसम हो क्या।
तेरो माया पनि चाहिएन, केही पनि चाहिएन, सक्यो।
दुनियाँमा अरू अरू केटीहरू पाएनस् तैँले?
कति पाम नपाम तँलाई मतलब कुरा होइन के
यस्तो यति माया गर्ने मान्छे पाएको छ, तैँले जे भने त्यही गरेकै छ, जस्तो भने त्यस्तै भएर आएकै थियो तेरो घरमा पनि।
गरिस् माया भइगयो, जे भयो भयो छोडिदे, त्यो कुरै ननिकाल, तँसँग सम्बन्ध छैन मेरो, त्यति कुरो बुझिरहेको।
तेरो आमा बाउलाई भेटा, तेरो आमा बाउलाई भेटा।
भेटाउँदिनँ म, ए एउटै कुरा नगर, भेटाउँदिनँ म,
गर्छु म, किन नगर्नु? तँ चाहिँ गर्नु हुने, हामी चाहिँ गर्न नहुने?
भइगयो नगर, भयो छोडिदे नि त अनि।
हामी गर्ने हो, तेरो आमा बाउलाई भेटा।
मलाई खोज्ने भेट्ने काम नगर।
किन फेरि अर्को केटीको सुमसुमाउलाई?
अँ सुमसुमाउँछु म, तँलाई के भयो त अनि?
सुमसुमा फेरि त्यहीँ आएर तेरो म खुट्टा र हातले गर्छु।
तँलाई अधिकारै छैन, तँलाई अधिकारै छैन, बुझिस् नि?
होइन, उसलाई अधिकार चाहिँ कसरी छैन भने क्या?
छैन छैन त अनि, मैले छोडिदिइसकेँ त अनि।
छोड्ने नै भए बाबालाई भेटाएको चाहिँ किन?
तैँले छोडेर हुन्छ? यसले छोडेर हुन्छ?
तँले छोड्नुपर्छ त अनि, तँले छोड्नुपर्छ त अनि।
त्यही भनेको
रिलेसन बस्ने बेला दुईजना सँगै मिलेर बस्ने, छोड्ने बेला तैँले छोडेर मात्रै हुन्छ?
हो रिलेसन मिल्ने बेलामा मिलेको थियो, अब मिल्दैन भयो, छोड्दे भइगयो, मलाई त चाहिएन भनेपछि हुँदैन, भइगयो त।
यार, कस्तो घिनलाग्दो सोच भएको मान्छेसँग बसेको हौ, छ्या।
थुक्क तस्तो जिन्दगी पक्तलाई अहिले पक्ने।
जाज गर्नु त साला एउटै दिमाग
त्यस्तो गर्ने होइन नि त, छोरी मान्छेलाई त्यसरी खेलाउन सोच्ने होइन के।
होइन कि म उसलाई पहिले भने त अनि
अब यहाँनिर त आज त फर्स्ट हामी त केही पनि भएन नि त, तर पनि केही हाम्रो सम्बन्ध अगाडि बढेर ऊ आएको भए त्यसरी के हुन्थ्यो?
तिमी अनि के
तिमीलाई त म जिउँदै काट्थेँ के।
तिमीले पहिले भने होइन मैले उसँग मेरो सम्बन्ध छैन भनेर तिमीले भनेको थिएन अघि?
छैन नि यार, कसरी आयो त भनेको?
ऊ आयो त पछि मैले बोलाएको त नि, कहाँबाट आयो त अनि?
पछि बोलाउने नबोलाउने होइन क्या, तिमीले आएर झन् राम्रो भयो क्या।
कहाँबाट आयो त? मैले उसलाई छोडिदिइसकेँ अहिले।
तिम्रो क्यारेक्टर मैले बुझेँ नि त, तिमी के हो, त्यस्तो चिपका हो तिमी। चिप मान्छेलाई मैले राम्रोसँग चिन्न पाएँ नि।
त्यस्तो के अरे तिमीलाई मैले भने कि यस्तो हो कि उसलाई म पहिलेदेखि भनिदिएको हो क्या,
वाउ, मन पर्यो क्या नोर्तालाई। होइन, ऊ आएर धेरै राम्रो भयो, मैले मेरो आँखा खुल्यो क्या।
उसलाई मैले पहिलेदेखि भनिरहेको, सम्झिँदै सम्झिँदैन त अनि, कतिपटक भनिसकेँ अनि सम्झिँदैन त अनि।
म त हल्का इम्प्रेस भइरहेको थिएँ क्या, ओ my God भन्दै क्या। इस, सम्झिने नसम्झिने कुरा होइन कि, होइन
उसलाई मेरो लाइफमा छैन त आफ्नो लाइफ सुरु गर भनिदिइरहेको छु त, जहिले पहिलेदेखि भनेको त अनि।
होइन, यति माया गरेको छ नि, त्यो केटीले सुसाइड गर्यो भने के गर्छौ?
के को सुसाइड गर्छ त्यो? त्यो कस्तो छ मलाई थाहा छैन, यति चलाक छ त्यो।
चलाक छ त्यो भनेर हुन्छ? माया गर्छ, मैले देखिरहेको छु है। यत्तिकै मान्छेहरू त्यत्तिकै झगडा गर्दैन, जेलस हुँदैन क्या। मलाई यत्तिकै नर्मली देख्दा थिएँ,
त्यसको झगडा त के को लागि गरे भने के कस्तो त अनि?
त्यस्तो होइन। के भयो
यसले मलाई अति रिस उठाइरहेछ क्या। कि आज तँ छैन कि म छैन।
तिम्रो क्यारेक्टर?
चुप लाएर जाएँ, मैले भनिदिइरहेको छु, तँसँग मेरो कुनै सम्बन्ध छैन, केही पनि छैन।
अब यो सम्बन्ध लास्ट पनि हुन्छ बुझिस्? तर तँ जानु म फेरि आउनेछु।
मैले भने त मलाई छोडिदे प्रभु यार, छोडिदे क्या, हुँदैन, सम्बन्ध छैन भनेर कतिपटक भन्ने त अनि।
तँलाई म छोड्छु, तँलाई छोड्ने भए
वाउ, you deserve it क्या। बल्ल खाइस हो,
यही हो तेरो लागि।
खा ठुलो भाग खा, बस एक्लै। जब लीले उसको अनुहारमा कालो मोसो लगाए नि, मेरो त भित्र आत्मादेखि नै नाचिरहेको थियो। हो, म यति खुसी थिएँ। यस्तो केटीहरूको फिलिङसँग खेल्ने केटाहरूलाई त कालो मोसो मात्र होइन, जुत्ताको माला पनि लगाएर बिच सडकमा हिँडाउनु पर्छ, अनि बल्ल यो तह लाग्छ।